जुन लय आउँछ नि, त्यो त भयानक लय हो नि त।
लय।
त्यो गयो, त्यो चाहिँ गायो, बडो भद्र तरिकाको सम्मान गर्ने।
यो जारी तिर्ने चाहिँ सबैले गर्थेछ है त्यसो भए पहिला पहिलातिर।
तिर्दा रहेछन्, जारीकल भन्थे,
जारीकल भन्थे, तिर्दा रहेछन्।
तिर्दा रहेछन्।
अब अहिले त अनलाइनको जमाना भनिहाल्नु भएन।
अनलाइनको जारी अहिले त साह्रै ठुलो राजनीतिमा त चाख भयो, तर नेता बन्छु भन्ने थिएन, लेखक बन्छु भन्ने थियो।
अनलाइनको जारी। त्यो प्रभाव चाहिँ कसरी आयो त फेरि?
सानैदेखि लेख्थेँ मैले, 11 वर्ष हुँदा लेखेको कविता बनारसबाट निस्किने नौलो पाइलो भन्ने पत्रिकामा 13 सालतिर छापेको छ। पहिला त लिम्बूमै हुन्थ्यो, अनि पछि त नेपालीमा आउँदाखेरि चाइनाको देश कम्युनिस्ट भन्यो है। किन यसो भनौँ त, सकियो बिन्ती फिनिस्ट, यस्तो यस्तो आयो कि
त्यसले चाहिँ अलिकति विकृति ल्याउँछ भन्छ होइन?
बिग्रिन्छ नि त्यसले त बिग्रियो भने जोक भइगयो होइन।
हो, बिग्रिन्छ, अलिकति वाइड हुँदैन र?
यसो हुन्छ, त्यो गम्भीर, अघि मैले अगाडि भनिनँ काव्यात्मक, त्यो त सकियो बिन्ती फिनिस्ट भनेपछि त फिनिस्ट भइगयो नि। मिथ के छ भने त्यो भारी बोकेर आउनेहरूले बेलुका भात पकाउनलाई ढुङ्गा फोरेछन् त्यो गाउँदेखि अलिक तल,
कहाँ तेह्रथुम त्यही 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 होइन?
त्यही बजार, अहिले जहाँ बजार छ त्यसको अलिक तल गाउँमा चम्का लाउनलाई ढुङ्गा फोरे, आगो बाल्नुलाई म्या गरेछ कराए, रगत आएछ ढुङ्गाबाट।
ए ए
अनि लु यो त देवी पर्छ भन्दा त्यो गरे, त्यहाँ देवी थापना गरे, यस्तो भयो, रगत आयो, म्या भयो,
ए भनेपछि त्यो स्टोरी त त्यस्तो पो रहेछ त त्यसको त होइन?
म्यालुङ, म्या गर्ने ढुङ्गा। इलामतिर यसो अलि पर गयो कि जे पनि लगाएका छन्, कति उद्यमी। हाम्रो तेह्रथुम त्यतातिर गर्दैनन् हौ, अलि अल्छी हुन् कि के हो, गर्दैनन् त ती।
गर्दैनन् है। तपाईँको पुस्ता पुस्ता बोजू झन् 5 पुस्ता अगाडिको बोजू होइन, भागेर आउनुभयो नि सती जानको लागि।
ल्याए, भगाइदिए,
जस्तै उहाँको श्रीमान बाजे बित्नुभयो, सती प्रथा थियो, युवक हुँदै बिते।
मरे, युवक हुँदै म बितेँ। अब भर्खर अमेरिका जस्तो देशमा महिलालाई भोटै दिँदैन हौ, हिलरी क्लिन्टनलाई भोटै दिएन। उनले पहिचानको विषयमा कुरा उठाउँदा दुई तिन कुरा त उठाए। यो संस्कृति मेरो युनिक छ, आफ्नो छ, यसलाई बचाउँछु। मसँग जोडिने केही चिज होस् होइन, फाक्तालुङ भयो, मसँग जोडियो, यसलाई म यस्तै रूपमा राख्न चाहन्छु। त्यहाँ पत्थर शिला छ तल नदीमा, त्यो लुङ हो, त्यो पनि, त्यसलाई बचाउन चाहन्छु। मेरो यस्तो यस्तो भाषा छ, यस्तो परम्परा छ, म यसलाई बचाउन चाहन्छु भन्ने यी कुराहरू त पहिचानसँग जोडिए नि त।
ल अभि सर, हजुरलाई नमस्कार। अनि आइदिनु भयो, एकदमै म आभारी छु यहाँप्रति।
नमस्कार नमस्कार।
र आज चाहिँ यहाँसँग धेरै कुराहरू गर्नुपर्ने छ जस्तो लाग्छ मलाई।
कुरा कहिले सकिँदैन।
कुरा कहिले सकिँदैन, हामी केही कुराहरू चाहिँ गर्ने कोसिस गर्नेछौँ। र हजुरलाई यो सुरुमा चाहिँ यो हाम्रो चाहिँ यो केस रिकल प्रिमियम भन्ने यो एउटा चाहिँ हाम्रो यो के अरे यो लगाएर चाहिँ हामीले चाहिँ मसाज गर्नुपर्ने टोनिक हो यो चाहिँ। अनि यसले चाहिँ कपालहरू उमार्ने होइन,
ए उत्पात हुने भयो त मेरो कपालमा
अनि कपाल झर्न नदिने होइन।
भनेपछि मेरो त यो त गजब हुने भयो त कपालको।
लु हजुरलाई
कसो छ, कति छ है यहाँ। ल अब अर्को पटक भेट्दा घना केस लिएर आउँला।
हजुर, अर्को पटक आउँदा घना केस लिएर आउनु ल। यो चाहिँ नेपालको उत्पादन पनि हो।
नेपालको
हजुर, नेपालको उत्पादन हो।
ए
ल सरले अर्कोपल्ट के हुन्छ यसो फोनमा पनि फिडब्याक दिन सक्नुहुन्छ यो प्रयोग गरेर।
यो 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 कपाल चाहिँ अब त्यस्तै हो, जे होला।
होला। कपाल चाहिँ कति उमार्न मन लाग्छ कि लाग्दैन सर यो एजमा?
होइन, हुँदैन, उम्रिँदै हुँदैन, असम्भव।
अब उम्रिँदैन। रहर चाहिँ छ कि छैन झ्याप्पै घना कपाल होस् भन्ने सर?
पटक्कै थियो आम्मामामा झम् यस्तो साई बाबा जस्तो भन्थे, त्यस्तो केस भएको मान्छे। अनि यस्तो मजाले गयो, यस्तो खुसी भएँ, ऐना हेर्दैछु, जाँदैछ, खुसी नै म त। म त्यो के बेलायतमा पढ्दाखेरि कति पो उमेर थिएँ र त्यो बेलै जान थालिसकेको थिएँ
हजुर। ए सर, हेरिडिटी हो कि क्या र?
होला। बाउ त देखिनँ, म सानै हुँदा बितिहाल्नु भयो, दाजुहरूको पनि कपाल गइसकेको थियो।
ए
हेरिटेटी होला।
भनेपछि जवान जब त्यो उर्वर एज हुन्छ नि, त्यो एजमा पनि गइसकेको थियो।
अनि अलिअलि बिस्तारै मजाले गयो क्या, एकैचोटि स्वात्त खुइलिएर गएन कि मजाले गयो, मजा लाग्छ।
ए
पछाडि त जाँदो रहेनछ नि त फेरि कपाल,
पछाडि चाहिँ फेरि छ झ्याप्प।
पहिला पछाडि खस्दैन नि कपाल,
ए पछाडि चाहिँ नखस्दो रहेछ सर, अगाडि मात्रै।
खस्दैन।
त्यो कपाल जाँदा पनि मजै लाग्यो सरलाई?
त्यस्तो हुँदो रहेछ हौ। है मजा छ नि।
किन र?
अनि त्यो यसो हेर्छु यता कपाल छैन, यसो छ उसो छ, अनि सर त सेक्सपियर जस्तो भन्छन्। अनि साइन्सको क्लासमा पढाउनु जाँदा सर त आइन्स्टाइन जस्तो भन्छ। को चाहिँ मुख्य त्यो पिक्चर छ त्यही अनुसारको कुरा गर्छ। अनि यस्तै राम्रो छ नि कपाल गएको।
है, ठिक छ। सर के छ स्वास्थ्य अवस्था अहिले?
स्वास्थ्य ठिकै छ नानी, यो अब उमेर अनुसारको त मलाई खासै केही छैन त्यस्तो समस्या, जस्तै हाई ब्लड प्रेसर, डायबिटिज यस्ता यस्ता चल्ती छन् नि, त्यस्ता चाहिँ मेजर मेजर चाहिँ छैनन् अरू, तर केही सानोतिनो छ
हजुर। सानोतिनो त सबैको हुन्छ, सबैको हुन्छ।
मेरो छ।
के हो, के लिनुहुन्छ खानपिनमा अलिक बढी ध्यान?
सरलता, एकदम सरल म त, त्यस्तो खास नगर्ने। अब पहिला बेलायतमा पढेको मान्छे अब रक्सी नै खाइनँ त भन्न सक्दिनँ, त्यो पनि रक्सी खानेको केन्द्र एडिनबरा स्कटल्यान्डको, त्यहाँ त नखाने र बेलुका भएपछि राम्ररी खुट्टा टेक्ने साथीहरू नै हुँदैन थियो, त्यस्तो खान्छन् उनीहरू त।
हजुर। ए हजुर, त्यस्तो हुन्थ्यो।
खाएँ मैले पनि, त्यस कारण खाँदै खाइनँ त भन्न सक्दिनँ।
हजुर,
अनि त्यस्तो लत गरेर खाइनँ,
लत बसेन यहाँलाई, तर त्यो नसा त बस्छ भन्छ नि सर।
बसेन। अब त्यसो धेरै खाएपछि बस्छ बस्छ नि। मेरो कति साथीहरू त्यस्तो भयो, कोही खाँदा खाँदै गए,
ए
कोही कोही कवि मभन्दा सिनियर दाईहरू गइसके पहिले, खाएरै गए।
पहिले है।
अनि कोही कोही आफूसँग यो थिएटरमा काम गर्ने भाइहरू मुस्किलले खुट्टा टेकेर थिएटर गर्दैछन्।
ए
के गर्नु, राम्रो राम्रो मान्छे
कविहरूले त झन् धेरै खान्छ भन्छन्, तर खान त सबले खान्छ। कविको सवालमा कुरा गर्दा पनि कविले पनि अलिक धेरै पिउँछन् भन्छ।
यसो हुन्छ, अलिकति भावना जन्ने उनीहरूको हुन्छ नि त, अलि भावुक हुन्छ, भावुक मान्छेको मनको कुरा हुन्छ, त्यो मनमा अलि लड गर्ने मान्छेको ले मन बुझाउन खान्छ भन्छन्। त्यो त्यही नै सिद्धान्त सही हो कि होइन कहाँ केही नै थाहा छैन। कविता भनेको क पनि नजाने महामूर्खले पनि रक्सी खाएकै देखाएको छ।
खाएकै छ।
त्यसो हुँदाखेरि इन्डियामा हिन्दुस्तानमा यो रक्सीलाई कविता प्रेमसँग जोडेका छन् नि त।
हजुर।
अनि जति इन्डियन फिल्महरूमा जति आउँछ पुरानो पुरानो हिरोहरू अलिकति दुःख पायो भने रक्सी खाएर हिँड्छ। देवानन्दले खेलेका फिल्महरू सम्झिन्छ, यी पछिल्लो फिल्महरूमा भने रक्सी खाँदै रहेछन्। त्यस कारण त्यसलाई जोडेका छन् क्या, रक्सी र गीत नगमा अनि भावुकता, त्यो अलिकति पुराना कुराहरू जस्तो लाग्छ।
अहिलेको यो चलचित्रहरूमा त्यस्ता कुरा जोड्न आवश्यक छैन र?
अहिले त खोइ त्यति खास आवश्यक छ जस्तो लाग्दैन। अब हाम्रो यो दयाहाङ राई भाइहरू खायो भने नि घटघटी खान्छन्, नभए खाँदैन त। अनि त्यस्तै छ, साधारणै हो अहिले त। रक्सीसँगै चाहिँ जोडेर गर्दैनन् क्या,
अहिले त्यस्तो चाहिँ छैन होइन, पहिला जस्तो चाहिँ।
त्यस्तो छैन। पहिला त रक्सी खा चाहिँ फिल्मको शीर्षकै कसो, मै नशे में हुँ भन्ने हिन्दी फिल्मको, अनि त्यसको नक्कल गरेर खाने, त्यसको नक्कल गरेर हिँड्ने बोल्ने नेपाली युवकहरू अहिले त बुढा भयो नि हौ।
गीतै त्यस्तो। बुढा भयो नि। सर अनि अब अहिले यो एजमा हजुर 80 लगभग 80को हाराहारीमा हुनुहुन्छ।
80तिर भनौँ न, 80 भने सकेको
80 भन्ने भइसकेको। अब यो एजमा पनि अब हेर्दा चाहिँ हामीले स्वस्थ नै देख्छौँ, विभिन्न अब कार्यक्रमहरूमा पनि एकदम एक्टिभ नै हुनुहुन्छ, गइराख्नु भएको विभिन्न कार्यक्रमहरू एटेन्ड पनि गरिरहनु भएको छ होइन?
ठिकै छ। क्लासमा उभिएर 1-1.5 घन्टा लेक्चरै गर्छु त।
अहिले पनि गर्नुहुन्छ है? त्यो एनर्जी चाहिँ कहाँबाट आएको सर यति धेरै?
यो अब पहिला जस्तो भित्र बलियो फिल त हुँदैन, त्यो त स्वाभाविक हो।
हजुर। हो।
तर मलाई त्यो मेन्टल साइकोलोजिकल एनर्जी चाहिँ एउटा कुरा त के होला भन्दाखेरि म साह्रै मनमा विषाद लिइबस्दिनँ क्या।
अँ, अँ। अँ।
मनमा विषाद लिएर लु गयो अब यत्तिकै हो यस्तै रहेछ हौ भनेर बस्दिनँ। जिन्दगी यो हो त हौ, यो यसमा त निकै काम पो छ त, गर्नुपर्छ, गरियो जो सकेको। बाहिर पनि इनर्जी हुने मान्छे छन्। यस्तो यस्तो एउटा धारणा मेरो। अर्को मेरो धेरै सङ्गति युवकहरूसँग, यङ पुस्तासँग, विद्यार्थीहरू छन् मेरा पहिलाको।
हो।
अहिले पनि मेरो साथीहरू बुढाहरू त कामै लाग्ने नलाग्ने भए।
अँ।
भेट्यो भने के के गर्छन् गर्छन्, अब के गर्दैछस् यार भन्ने खालका भए। त्यस्तोसँग सङ्गत गर्दिनँ।
अँ।
तिमीहरू बुढाहरू घर बस्छ, तिमीहरूसँग सङ्गत गर्दिनँ। अनि विद्यार्थी युवक युवतीहरू विद्यार्थीहरू छन् नि।
अँ। अँ, अँ।
अनि एउटा चाहिँ त्यो रिन्युएबल जति इनर्जी आइरहने मलाई त्यो लाग्छ एउटा।
हजुर। ए ए हजुर।
अर्को कुरा चाहिँ नै कस्तो भने खासै अब बिमारै कुनै खासले थला परेको पनि छैन भने त्यसले पनि हो कि।
त्यो खानपिन अलिकति स्वास्थ्य कन्सियस भएर पनि त्यो कुराहरू चाहिँ यहाँमा। अँ।
खानपिनमा पनि अब फेरि अलिकति खानेमा यस्तो नखाऊ यस्तो खाऊ भन्छ नि त, बिन्दुले भन्छ।
अँ।
पहिला आमाले भन्नुहुन्थ्यो, अब पछि बिन्दुले भन्छ। त्यो खानेमा यस्तो महत्त्व दिनेहरू सहयोग गर्नेहरू पाएपछि त त्यो लोग्ने मान्छे त अलिक स्वार्थी स्वार्थी नै हुन्छ नि त प्रकृतिले त।
अँ।
अनि त्यस्तै हो, मैले पनि त्यही फाइदा उठाएको होला।
त्यही त, जीवनसाथी भइदियो भने चाहिँ अझै होइन सहज बनिदिन्छ जीवन।
त्यही त। एउटाले भन्थ्यो, एउटा मेरो साथी थियो, ए अब तिम्रो टुप्पी भाउजूले धेरै उखेल्नुहुन्छ कि के हो, कपाल छैन त भन्थ्यो, जोक गर्थ्यो कि। अनि होइन, जीवन एउटा सन्तुलित मिलेको छ भने टेन्सन भएन नि त।
अँ, भएन भएन।
तर टेन्सन नभएको मान्छे हुँदैन होइन नि।
हुन्छ, सबैलाई हुन्छ टेन्सन।
टेन्सन नभएको त ढुङ्गा हुन्छ। कवि सिद्धिचरणले लेख्नुहुन्थ्यो कविता, सङ्कट पर्दछ मान्छेलाई ढुङ्गालाई के पर्छ, गोली लाग्दछ बापु भने गान्धी, गोली लाग्दछ बापुलाई अरूलाई के हुन्छ भन्ने। क्या सरल कविता लेख्नुहुन्थ्यो। सङ्कट पर्दछ मान्छेलाई ढुङ्गालाई के पर्छ।
ढुङ्गालाई के पर्छ सङ्कट।
त्यो कुरा बुझ्नुपर्छ कि
सर, अब यतिखेरको यो उमेरको समयमा, यो समयमा चाहिँ जीवन भनेको चाहिँ के हो, कसरी तपाईँ सम्झिनुहुन्छ? जीवनलाई परिभाषा दिनु पर्यो नि अहिलेको समयमा।
होइन। जीवन त मान्छेले जीवन र समयलाई हेर्दा नि हाम्रो पालामा पहिला भन्छन्, जहिले पनि जीवनसँग समय जोड्छन् क्या।
अँ।
हाम्रो पालामा थाहा छ कस्तो हुन्थ्यो भनेर त्यो समयलाई पनि लिएर गफलाउने प्रकृति हुन्छ।
हो।
अनि जीवनलाई सँग समयलाई जोड्ने पहिलो मान्छे आफै हो। हरेक मान्छेले जोड्छ। पहिला म यस्तो हुँदाखेरि, पहिला मैले यस्तो हुँदाखेरि, अघि नै मैले जोडिसकेँ, बेलायतमा पढ्दाखेरि टट नखाइ हुँदैन थियो, खाएँ हो भनिसकेँ नि। जीवनसँग जोड्ने आफूले जोड्छ पहिला मान्छेले, अर्को कुरा अरू मान्छेले जोडिदिन्छ। अहिले पहिला कस्तो थियो अहिले कस्तो लाग्छ हौ भने जस्तै समयसँग जोडिदियो नि त।
अँ, अँ, अँ।
हो झसङ्ग हुन्छ अनि सम्झिन्छ, अनि त्यो बेला यस्तो थियो अहिले यस्तो छ। हिजो यो झुमाहरूले बनाउन लागेको जार फिल्मको छलफल थियो, मलाई बोल्नु भनेको थियो।
अँ।
मैले भने जार त अहिले त छैन त हौ, अहिले त अनलाइन जार छन्, अनलाइनबाटै जारी हुन्छ भने नि।
अँ।
नानी पनि गएको थियो नि त्यहाँ, त्यो समय त गयो त त्यो।
हजुर। अँ।
तर अहिले त्यो जार किन सम्झिरहेछौँ त अहिले त्यो प्रफाउन्ड।
उम्, उम्,
त्यस कारण समय अरूले पनि सम्झाइदिन्छ, पहिलो सम्झिने आफै हो।
उम्,
अनि त्यसो हुँदाखेरि जीवनलाई लिएर हेर्दा समय चाहिँ एउटा, अनि त्यो समय एउटा छैन फेरि हेर्नु है।
उम्, उम्,
अहिले मैले तिमीहरूभन्दा अब धेरै सिनियर मान्छे, मैले मेरो समय तिमीहरूकै आफ्नै समय कति भइसक्यो, हेर्ने बेला भइसक्यो।
अँ, उम्,
अनि भन्दाखेरि यसो हेर्दाखेरि समय आफैले सोचे जस्तो हुँदैन। तर तर हेर्नु चाहिँ आफूले नै पर्छ, त्यो राम्रो। त्यसै कारणले जीवन र समय चाहिँ साँच्चै जीवन नै हो, किनभने मजा आउँदैन समयसँग जीवनलाई जोडेन भने त मजा आउँदैन। अनि खण्डित हुन्छ समय, एउटा कालिक भन्छन् हामी त साहित्यमा धेरै गफ लाउँदा कालिक चिन्तन भन्ने अनेक अनेक लेख्छौँ नि। त्यसो हुँदाखेरि जीवन र समयको त ठ्याक्कै सम्बन्ध छ। पहिलो कुरा चाहिँ आफैले हेर्छ मान्छेले समयलाई, त्यस्तो हुन्छ क्या।
सरले जारको कुरा उकाइहाल्नुभयो होइन, जस्तो जारको विषयमा सर हजुर त्यो हातैमा लिँदा पनि हुन्छ, हजुरलाई अप्ठ्यारो हुँदा। यो जारको जारी तिर्ने यस्ता कुराहरू पनि देख्नुभयो नि होला नि तपाईँले?
म त खासै त्यस्तै देख्ने र जारै काट्ने बेलाको त होइन, पछिकै हो होइन। तर एउटा मेरो भतिजको श्रीमती एउटाले जारी गरेर लग्यो। अब त्यो सुवेदीहरू त अब अलिकति बलियो नै छन्, अब आफ्नो डोमिनेसन भएकै हुन् नि त।
हजुर।
उनीहरूको त अब त्यो बुहारी स्वास्नी छोराको लिएर गयो नि त। अनि अब यिनीहरूले के गर्छन् भन्ने म त सानै थिएँ। भनेपछि के भएछ भने त्यहाँ उता लाने मान्छेपट्टि गएर यिनीहरूको बिच त संवाद भएछ क्या। संवाद भएर अनि पछि तिनीहरूले आएर पैसा तिरेको सम्झना छ।
ए सुवेदीमा?
जारी कल भन्थे।
जारीकल।
अनि तिरेपछि त्यो त्यो श्रीमती लगेको झोँक चलेछ, त्यो मेरो सानै थियो भतिज, त्यसलाई अनि तिनको फ्यामिलीलाई। अनि त्यसले त फटाफट पो बिहे गर, दुईवटा बिहे गर।
ए भतिजले?
भतिजले।
ए रिस उठ्या रहेछ।
उसलाई गर कि उसका बाउलाई उठाएको थियो, इगोको समस्या। म जारको त्यसरी देखेको हुँ, अरू त खासै देखिनँ हौ। को को जाने त गइगए, कसैले त्यसरी उठाएर हिँडेको, खुकुरी लिएर त्यो झुमाहरूको इन्द्र दाजुको कथामा जस्तो खुकुरी लिएर पछि पछि कोही गएको कहानी केही थाहा छैन।
यो जारी तिर्ने चाहिँ सबैले गर्थेछ है त्यसो भए पहिला पहिलातिर?
तिर्दा रहेछन्, जारी कल भन्थे,
जारीकल भन्थे, तिर्दा रहेछन्।
तिर्दा रहेछन्।
अब अहिले त अनलाइनको जमाना भनिहाल्नु भएन।
अनलाइनको जारी अहिले त।
अनलाइनको जारी। हजुर।
हाम्रो फेरि के छ लिम्बू संस्कृतिमा खासै त्यस्तो हुँदैन, फाचा जाने भन्छ नि त लिम्बू संस्कृतिमा, अलिकति ओपन, अलिक खुला छ लिम्बू संस्कृतिमा।
हजुर।
छेत्री बाहुनहरूको किसिमको त्यो किसिमको कट्टर त होइन, तर अलिकति झगडा काटाकाट हुने ईर्ष्याको विषय हो नि त, त्यस्तो चाहिँ अब हुन्छ।
हो त।
त्यो कम्फर्टेबल विषय होइन, कुनै पार्टीलाई कम्फर्टेबल हुँदैन जारी भन्ने विषय।
हो।
त्यसो भएको हुनाले त्यस्तो खास त्यति ठुलो थियो होला समाजमा, चलन नै थियो, एउटाले अर्काको श्रीमती लिएर जाने। हिजो पनि छलफल भयो नि, अनि मुङ्लान जाने, मुङ्लान पस्ने, अदृश्य भयो भने त सकियो नि त।
बस्ने सकियो।
त्यस्तो त थियो समाज।
अब यो मैले चाहिँ तेह्रथुमकै फोटो राखेँ, किनभने यो तेह्रथुमसँग तपाईँको कनेक्सन तेह्रथुम यो माथि बजारको यो लाली गुराँसको त्यो छ नि,
हो न। यो तेह्रथुम कहाँनिर, म्याङलुङ कि बसन्तपुर हो?
यो
बसन्तपुर हो क्या हो?
बसन्तपुर कि म्याग्लुङ भन्छ हौ, तेह्रथुमै हो नि त हुन त यो। माथि म पनि यो ठाउँ चाहिँ गएको होइन।
बसन्तपुर, बसन्तपुर पनि तेह्रथुमै हो नि त।
त्यही त, यो बसन्तपुरै होला किनभने लाली गुराँस पनि छ। यो मेन चोक के माथि मुख्य बजार बसन्तपुर हो, बसन्तपुर।
बसन्तपुर होला यो, किन
पुग्नु भएको छैन होला अहिले त।
भर्खरै केही समय अगाडि गएको
ए जानुभयो, यो ठाउँमा पुग्नु भएन लाली गुराँस भएको ठाउँमा?
पुगेँ पहिला पहिला त, तर यही डाँडो एक्ज्याक्टली यही
ए ए यो चाहिँ ठ्याक्कै बजारै हो सर।
बसन्तपुरै होला यो,
बजारै हो यो बजार। यहाँनिर अलिकति पर
कि त्यो म्याङलुङ बजार जस्तो पनि छ त्यहाँदेखि माथि। ठ्याक्कै यसै भन्न सकिने म्याङलुङ बजार पनि हुनसक्छ।
जे होस् मलाई पनि यहाँ ठ्याक्कै बिर्सेछु, तर ए बजार हो भनेर हामी गएको थियौँ है।
त्यहाँ बजारमा बजार भनेर गएर यो यसमा अलिकति कन्फ्युजन, यो बसन्तपुरबाट माथि देखिएको डाँडो पनि हुनसक्छ, त्यहाँ चाहिँ गुराँस हुन्छ, म्याङलुङमा हुँदैन।
ए भनेपछि यो बसन्तपुर रहेछ।
गुराँस थियो त्यसो भने बसन्तपुर हो।
गुराँसहरू थियो।
म्याङलुङ
म्याङलुङमा त उयो छ सर, म्याङलुङमा चाहिँ बिरालोको उयो छ के, म्याङलुङमा चाहिँ बिरालोको यस्तै चाहिँ प्रतिमूर्ति बनाएको छ।
म्याउ गऱ्यो भने म्याउ,
अलिक परतिर के लसुने के भने लसुनको यत्रो पोटी रहेछ।
त्यो म्याङलुङ भनेको त नाउँ थाहा छ नि।
अँ थाहा छ, म्याङलुङ भनेको बिरालो भने होइन?
बिरालो एउटा के हो भनेदेखि मिथ के छ भने त्यो भारी बोकेर आउनेहरूले बेलुका भात पकाउनलाई ढुङ्गा फोरेछन् त्यो गाउँदेखि अलिक तल,
कहाँ तेह्रथुम त्यही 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 होइन?
त्यही बजार अहिले जहाँ बजार छ त्यसको अलिक तल गाउँमा चम्का लाउनलाई ढुङ्गा फोरे आगो बाल्नुलाई म्या गरेछ कराए, रगत आएछ ढुङ्गाबाट।
ए अँ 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 ए अँ
अनि लु यो त देवी पर्छ भन्दा त्यो गरे, त्यहाँ देवी थापना गरे, यस्तो भयो रगत आयो म्या भयो भनेपछि अनि त्यो मूर्ति भयो नि त त्यहाँ त।
अँ अँ
लिम्बूमा त अब लुङ्गा त लुङ्गा भइगयो, फ्रेन्ड मिस मिस यस्तो जे पनि हुन्छ नि त, लुङ्गा साथी पनि हुन्छ।
अँ
म्या लुङ भयो। अनि त्यहाँबाट लुङ भनेको ढुङ्गा पनि हो,
अँ लुङ भन्ने त ढुङ्गा।
ढुङ्गा हो। अनि यता नेपालीहरूले पछि लिम्बूमा अर्को शब्द लुङ्गा पनि छ, यो चाहिँ ढुङ्गा हो। किनभने त्यतातिर मैले एउटा लेख लेखेको थिएँ, गनेर लेखेको, कति कति लुङ त, फाक्ला फाक्ला लुङ, म्याङ लुङ, अब खाम्ला लुङ, फाले लुङ, लुङका लुङ, त्यो खुट्टाहरू ढुङ्गाहरू ढुङ्गाबाट गएको छ क्या।
फालेलुङ। अँ अँ
अनि त्यो धेरै पछि गएपछि अनि यहाँ त्यो ठाउँमा डाँडामा चाहिँ व्यापारीहरू नेवारहरू गएपछि अनि उनीहरू सबै मिलेर अनि हाम्रो लिम्बूहरू चाहिँ त्यहाँ डोमिनेन्ट लिम्बू परिवार त्यहाँ तुम्बा आम्फेहरू तिनीहरूको काजीमान खखलक भन्थे, उहाँहरू सबै मिलेर नेवारहरू सबै मिलेर मन्दिर बनाए। अनि त्यो ढुङ्गाबाट बिहा गर्दै है बाजागाजा बजाएर ल्याएर राखेको छ अहिले पनि त्यो मन्दिरमा। अनि तल अहिले पनि त्यो ढुङ्गा बिचमा चिरा छ, बेलुका भात पकाइ खानलाई चाहिँ फोर्दाखेरि चिरिएको रहेछ त्यो, त्यही ढुङ्गा हो। लुङ म्याङ लुङ म्या गर्ने ढुङ्गा
त्यो मन्दिर पनि छ, त्यो मन्दिरभित्र ढुङ्गा कि के छ है?
मन्दिर त्यही ढुङ्गा राखे हो, त्यही फोरेको ढुङ्गा।
मैले पनि त्यो झल्ल देखेको थिएँ।
त्यहाँदेखि त्यहाँ प्रतिभा होइन, तल गाउँमा
ए भनेपछि त्यो स्टोरी त त्यस्तो पो रहेछ त त्यसको त होइन?
म्या लुङ म्या गर्ने ढुङ्गा,
म्यागलुङ
म्या लुङ।
म्याङलुङ। तपाईँ जन्मेको चाहिँ साब्ला भन्दो रहेछ होइन?
अलि तलतिर साबला हो म जन्मेको।
कति वर्षसम्म रहनुभयो त्यहाँ तेह्रथुमतिर चाहिँ हजुर?
एसएलसी पास गरेपछि त भर्खरै हिजो देवेन्द्र भट्टराईले भन्नुभयो नि, हिजो उकालो भन्ने जुमारमा पनि गएको थियौँ, त्यो उकालोमा एउटा मेरो लेख छ, म पठाइदिन्छु ल।
हुन्छ।
त्यहाँ कसरी गएँ, कसरी छोडेँ, म साबलामा छोड्दाखेरि किन छोडेँ, कति वर्षको थिएँ, सबै लेखाएको छु त्यहाँ।
त्यहाँनिर।
अनि घर छोडेर आउने काठमाडौँ आएपछि हिप्पीहरू कसरी भेटेँ, उनीहरू पनि घरै छोडेर आएका, तर मैले घर छोडेको कारण अर्कै कलेज नभएर उनीहरूले आफ्ना वैभव सम्पत्ति छोडेर आएको घरबाट दिक्क भएर भन्ने सबै लेखेको छु, म पठाइदिन्छु। अनि एसएलसी सकेपछि त हिँडिहालेँ,
एसएलसी पछि पढ्नको लागि।
छँदै थिएन त अब त्यसमा, त्यो सबै लेखाएको छु क्या त्यहाँ।
पढ्न चाहिँ त्यतिखेर सहजै थियो होइन सर?
अब त्यसपछि आएपछि त
होइन त्यो सानोमा त्यो माथि पाथी के अरे तेह्रथुममा राम्रो थियो।
स्कुल राम्रो थियो नि, सिंहवाहिनी हाई स्कुल त धेरै राम्रो, त्यहाँ शिक्षकहरू राम्रो, नारायणमान श्रेष्ठले खोल्नु भएको पहिलो स्कुल, त्यहाँबाट काजीमान कन्दङबाले पढाउनु भयो। त्यस पछाडि हर्कजङ लिम्बू भन्ने हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो मलाई। अनि त्यस पछाडि पूर्णप्रसाद जोशी, उहाँहरू धेरै राम्रो ठुल्ठुलो टिचरहरू क्या स्कुलको, धेरै राम्रो शिक्षकहरूले पढायो नि।
पढ्नमा पनि धेरै तपाईँ।
अनि पछि के भयो भन्दाखेरि त्यो इन्डिया, साउथ इन्डियातिरबाट लिम्बुवानमा क्रिस्चियनिटी प्रचार गर्न पाइन्छ कि भनेर पादरीहरू आए क्या, साउथ तर केरालादेखि क्रिस्चियनिटी प्रचार गर्नेहरू।
कति सालको कुरा छ?
म 7 क्लासतिर थिएँ होला हौ।
ए
अनि तिनीहरू त अङ्ग्रेजी मात्रै बोल्थे, अनि हामीलाई पढाउनु पर्ने उनीहरूले। अनि 2-3 जना थिए, एकजनाको नाउँ ड्यानियल ड्यान हो, एउटाको नाउँ यस्तै नाउँ त बिर्सेँ। अनि तिनीहरूले पढाउनु थाले, अनि म पढाइमा राम्रो भएको हुनाले तिनीहरूको फेभरेट भएँ नि त। खुब ध्यान दिएर तिनीहरूसँग बस्ने, तिनीहरूले ध्यान दिने, बिस्तारै अङ्ग्रेजी किताब पढाउने गर्दै लेख्न सिकाउने गर्दा गर्दै अङ्ग्रेजी त सिकिहालेँ नि, एसएलसी गर्ने ओर्ने बेला त बोल्ने अङ्ग्रेजी लेख्ने भइसकेको थियो नि साधारणतया।
ए त्यो पादरीहरूको प्रभावले, सङ्गतले।
तिनीहरूले ठाडै पढाए नि।
ए
अनि त्यो संजोग हो।
संजोग भयो भनौँ न। त्यतिखेर त्यसरी आएर मजाले त्यो कुनै रोकटोक थिएन त्यसरी पादरीहरू आएर चाहिँ क्रिस्चियन?
होइन त्यो खुलेआम उनीहरू गर्दैन्थे, सुटुक सुटुक गर्नलाई आएका तिनीहरू।
उम्, उम्,
अति कसलाई भेट्थे, कसको केही सम्पर्क थियो होला नि त, हामीलाई थाहा नभएको, केटाकेटीलाई के थाहा।
उम्, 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 उम्,
निकै वर्षे त हो तिनीहरू। अब म ल 7देखि पढाएको, म एसएलसी हुइन्जेल पनि थिएँ।
उम्।
पछि त्यसमा एउटा तामिल साधु पनि थपिए दक्षिणकै, ती पनि घुम्दै फिर्दै त्यहीँ पुगेको, अनि तिनले पढाए।
ए ए अँ
मैले भनेको मतलब स्कुल राम्रो थियो कि, नारायणमान श्रेष्ठले पढाउनु भयो, काजीमान कन्दङमाले, हर्कजङ लिम्बूले पढाउनु भयो, पूर्णप्रसाद जोशी, यिनै हुन् शिक्षकहरूले पढाउँदाखेरि राम्रै भयो स्कुल।
अँ, स्कुल राम्रो थियो। उम्, उम्। क्रिस्चियन पनि बनिए त्यतिखेर त्यहाँका मानिसहरू?
खोइ केही भयो कि थाहा छैन मलाई, त्यो बन्यो होला हो, केही थियो होला, अन्डरग्राउन्ड केही थियो होला क्या,
उम्, अँ,
अथवा तिनीहरू फेल भए, कोसिस गरे होला फेल।
अँ। तर गाउँघरतिर क्रिस्चियनिटी एकदमै धेरै छ अहिले।
अनि पछि त धेरै भयो।
उम्,
त्यतिखेर पनि केही थियो कि जस्तो लाग्छ। कोही हाम्रो अब उसमा लिम्बुवानमा क्रिस्चियनिटीको अलिअलि प्रभाव त नपरेको त होइन।
उम्,
अब प्रभु माइला भनेर हाम्रो उस भाइले पनि कथा लेखेको छ एउटा,
अँ,
क्रिस्चियन भएर आउने जानेको कथा त्यहाँ पनि छ।
अँ।
त्यस्तो थियो होला अलिअलि, त्यो मलाई प्रष्ट त्यो त्यति जानकारी छैन।
तर स्कुल राम्रो थियो।
भने स्कुल राम्रो थियो,
त्यो पादरीहरूको कारणले नै अङ्ग्रेजीमा चाहिँ अब्बल पनि हुनुभयो।
अङ्ग्रेजीमा त त्यही हो, सिधै अङ्ग्रेजी त तिनीहरूले सिकाएको मलाई।
उम्,
अनि त्यसले मद्दत गर्यो नि अङ्ग्रेजी जानेकोले।
उम्,
अनि पछि कलेजतिर जाँदा पनि त्यो अङ्ग्रेजी जानेपछि सजिलो भयो, अङ्ग्रेजीको किताब पढ्ने भइहाल्यो।
उम्,
अनि त्यो बेला पढेको उपन्यासले पछि पनि काम दियो
उम्,
होइन, भनेपछि त काम दियो। अनि कलेजमा पनि अगाडि नै भइयो अङ्ग्रेजी जानेपछि।
उम्,
अनि त्यसपछि अनि राजनीतिमा पनि चाख थियो, मिक्स थियो कि मेरो चाखहरू
अँ, अँ।
उतातै गरी त्यसमा लेखेको छु। त्यो अनलाइनमा कति अन्तर्वार्ता पनि भनेको छु।
छ छ छ, धेरै छ यहाँको अन्तर्वार्ताहरू।
अनि त्यो त्यसमा त्यो कलेज पढ्न आउँदाका, त्यस कारण कलेजको पढाइ मेरो के भने मुख्यतः मेरो फोकस चाहिँ पढाइ नै थियो।
उम्,
त्यो बाहेक जीवन वरिपरिको जगत के हुन्छ, कसरी परिवर्तन आउँछ, त्यसमा कसरी आफू पनि पस्न सकिन्छ भन्ने चाख यति त्यो मेरो जहिले पनि थियो।
उम्, यति थियो। उम्,
त्यसले कहिले पनि छोडेको छैन, अहिले पनि त छोडेको छैन।
उम्।
यो
सानोमा चाह चाहिँ के थियो सर? के बन्छु भन्ने थियो यहाँको चाह?
साह्रै ठुलो राजनीतिमा त चाख भयो, तर नेता बन्छु भन्ने थिएन,
उम्।
लेखक बन्छु भन्ने थियो।
त्यो प्रभाव चाहिँ कसरी आयो त फेरि?
सानैदेखि लेख्थेँ मैले, 11 वर्ष हुँदा लेखेको कविता बनारसबाट निस्किने नौलो पाइलो भन्ने पत्रिकामा 13 सालतिर छापेको छ।
अँ, अँ,
लेख्दा 11 वर्षको थिएँ।
ए,
गीत गाउँथेँ, स्वर सुरिलो थियो।
अँ,
अनि पछि कविता लेख्थेँ, सर स्वतस्फूर्त स्पोन्टेनियस लेख्थेँ नि।
उम्,
अनि पछि गएर कवि नै हुन्छु भन्ने, लेखक हुन्छु।
उम्। त्यो चाहिँ सबै आमाको प्रभाव यहाँलाई ठुलो प्रभाव थियो।
आमाको ठुलो प्रभाव हो। पहिला उहाँले चाहिँ आफै कविता गाउनुहुन्थ्यो।
उम्,
अनि यसो सानो हुँदाखेरि सुन्थेँ, ए कविता भनेको त स्वर रहेछ।
उम्, उम्,
बिहानको आकाशमा बिहानको जुन भएको बेला गाउनुहुन्थ्यो, आकाश हेर्थेँ, आमाले गाएको सुन्थेँ, ए कविता भनेको त आधी उज्यालो जुन तारा पो रहेछ भन्ने भयो।
उम्, उम्,
चराहरू उठ्थ्यो आफ्नो आफ्नो गुणबाट बिहानै, ए कविता भनेको त एउटा चिरबिर यस्तो पो रहेछ, कविता भनेको ध्वनि दृश्य सबै रहेछ भन्ने पहिलो चेतना नै त्यहीँबाट आयो।
उम्, उम्,
अहिले पनि त्यो चेतनै छ विद्यार्थीलाई, त्यति भन्छु म, कविता यति हो
उम्, उम्।
त्यो भन्छु अहिले पनि।
अँ। कविता लेख्नेको भावनै अलिकति फरक हुन्छ होला होइन सर?
कविता लेख्ने चाहिँ कस्तो भने केही चिज मेरो आफ्नो चाहिँ अनुभवमा अब केही चिजले छोयो होइन, केही चिज लाग्यो, केही नौलो कुरा भन्छु भनेपछि दुईवटा कुरा हुन्छ कि सिधै केही चिजको वर्णन गऱ्यो भने वर्णन भयो, पत्रकारिता जस्तै भयो, त्यसको सरी त्यस्तो भयो होइन।
उम्, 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 उम्,
तर यसमा अर्थ पनि छ हो, केही छ भन्ने लाग्यो भने र लेख्दै गयो भने अनि त्यसमा सधैँ भनिने भाषा अलिकति परिवर्तन गर्ने मन लाग्ने भयो। अनि यसो बिम्बहरू के के ल्याएर तुलना गर्ने मन लाग्ने भयो। अनि लेख्दा लेख्दै त्यो अर्को भाषा नै अर्कै किसिमको हुन्छ क्या त्यो लेख्दै लेख्दै। मैले धेरै कालपछि अस्ति एउटा कविता लेखेँ। एउटा यहाँ कविता पाठ आयोजना गरेका थिएँ। मेरो साथी कवि मन्जुल र म दुईजनालाई कविता पाठ गर्न लगाएको। अनि त्योभन्दा त्यहाँ पनि पढेको थिएँ। त्यो केही समय अगाडि यो चाहिँ नि तल त्यो अहिले यो जुलुस भइबस्छ नि तल हाम्रो उसमा माइती घरमा, त्यसमाथि एउटा कविता लेखेँ।
माइतीघर। ए अँ
कस्तो गजबले जोडिएर आयो क्या त्यो कविता। अहिले यहाँसँग छैन, नभए सुनाउनु थिएँ।
अँ
त्यसरी जोडिएर आयो। त्यहीँको कुरा अरूले बयान गरेका छन्।
अँ
माइती घरको विषयमा कति बहस भए, तर मैले लेखेको अर्कै भयो। अनि एकजना मान्छे, कतिजना मान्छे चाहिँ पहिला पनि सोधेको थिएँ। अनि त्यो मान्छेले भन्छ यसरी आउँछु यहाँ, यस्तो छ केही होला कि भनेर आउँछु, फेरि केही हुँदैन, सबै मान्छे त्यस्तै लिएर आउँदो रहेछन् यहाँ। हो त्यही राख्दै राख्दै अनि एउटा पात्र भयो त्यहाँ, अनि त्यसको बोली भयो। अनि यहाँ त राति पनि बस्छन् मान्छे, जुनेलीमा पनि बस्छन् भन्दै भन्दै गएँ। गर्दा त्यो त बयान भएन, त्यो त अनि कल्पनातिर गयो गरेपछि त्यो कविता भयो कि
त्यसरी बनिन्छ।
त्यसरी बनिँदै जान्छ। त्यो कविता छ, म कुनै बेला सुनाउला।
अहिले याद त छैन यहाँलाई, कण्ठ छैन।
म याद आएन, भर्खरै लेखेको हुँ, त्यहाँ सुनाएको थिएँ।
सरको अहिले त्यहाँ ताप्लेजुङमा पुर्ख्यौली घरमा चाहिँ को हुनुहुन्छ?
तेह्रथुम मेरो छ नि, मेरो घरै छ नि त्यहाँ।
ए तेह्रथुममा भरे चाहिँ को बस्नुहुन्छ त त्यहाँ?
त्यहाँ त्यो भतिजले हेर्छ। अब पहिला उसले त्यो म जन्मेकै घरमा चाहिँ एउटा भुटानीहरू राखेका थिए नेपाली।
ए
त्यो बुढाबुढी थिए, बुढा मरेछन्, अहिले चाहिँ नै बुढिया छन् क्यारे, तिनका छोराछोरी कता के छन् थाहा भएन।
भुटानी नागरिक।
भुटानी नेपालीहरू जो विस्थापित भएर आयो नि त, अब त्यता पुगे बिचरा त्यही जमानामा कहाँ के गर्दै।
ए ए ए भुटानी नेपालीहरू। अँ अँ अँ
भतिजले पनि लु बस भनेर राख्यो। अनि त्यही म जन्मेकै घरमा बस्दै थिएँ, त्यो घर छँदैछ।
अहिले उहाँहरू हुनुहुन्न?
ती भुटानी कि महिला छन् कि के छन्, अब उनीहरू त भतिजहरू त माथि म्याङलुङ बजारमा बस्छन्। अब मेरो घरको त को, मेरो भाउजू हुनुहुन्छ, 100 वर्ष पुग्न लाग्नु भएको छ, म्याङलुङमा हुनुहुन्छ, मलाई हुर्काउने म भाउजू हुनुहुन्छ।
ए अँ अँ
अनि गर्दाखेरि मेरो जग्गा जमिन राखेकै छु।
ए बेच्नु भएको छैन। तर गाउँघरमा खासै बेच्ने चलन छैन अहिले पनि।
एउटा न होइन, बेच्दा त हुन्छ अलिअलि सस्तो भाउमा, तर नस्टाल्जिया के आफ्नो एउटा मेरो होइन।
अँ
त्यो बेचेँ भने त निकै ठुलो मभित्र हलचल हुन्छ कि के हो, म कुनै केही पाइला नभएको मान्छे हुन्छु कि के हो भन्ने लागेर बेचेको छैन। अब गिरिशहरू सलिलहरूले के गर्छन् अब थाहा छैन।
त्यतातिर त एभोकाडोहरू कागतीहरू पनि राम्रै हुन्छ अरे त सर।
कागती धेरै राम्रो हुन्छ।
सबै लगाइदिनु नि बारीभरि सर।
मेरो त्यहाँ पहिला त सुन्तलाहरू त 100-150 झाङहरू थियो, कागती त्यत्तिकै थियो त्यहाँ, हुन्छ त्यहाँ एभोकाडो पनि हुन्छ होला।
ए
अब त्यति तेह्रथुमतिरको हाम्रो त्यो मेरो तेह्रथुमकै मान्छेहरू हावापानी जम्मै त्यस्तै, जमिन त्यस्तै, इलामको जस्तै। इलामतिर यसो अलि पर गयो कि जे पनि लगाएका छन्, कति उद्यमी। हाम्रो तेह्रथुम त्यतातिर गर्दैनन् हौ, अलि अल्छी हुन् कि के हो, गर्दैनन् त।
गर्दैनन् है?
जमिन त्यही हो, केही लाउँदैनन्।
अँ
कति फलफुल हुन्थ्यो होला होइन, चिया बगान हुन्थ्यो, गर्दैनन् त।
अँ अँ बजारको समस्याले पनि हो कि सर?
होइन, अल्छी अल्छी
इलाम त ठ्याक्कै बाटोमै पर्यो।
होइन। इलामकोदेखि पहिल्यैदेखि त्यो गरी खानेहरूको बाटो पऱ्यो। हाम्रोतिरकोलाई म गएर के के भाषण बोल्दा ओर्दा भनिबस्छु, अल्छी है यता हामी सबै, हामी नगर्ने भन्छु। हो भन्छन्, खासै गर्दैनन् त्यहाँ।
बारीहरू बाँझो बाँझो छन्।
बाँझो बाँझो छन्, जमिन त्यही हो, जे पनि हुन्छ फेरि।
अब गर्ने पनि त छैन होला नि, गाउँघरमा मान्छे पनि पाइँदैन फेरि।
अब त मान्छे पनि पाइँदैन, हुनेले पनि खासै गर्दैनन्। अब बरु कता कता गएर त्यस्तै जग्गा लिएर गर्ने मान्छे निस्किए। अरू त्यो यताउता चाहिँ त्यस्तै जग्गा लिएर गर्छन्, अब आफ्नैतिर भएको गर्दैनन्।
गर्छन्।
त्यही हो एउटा साइकोलोजी।
यो नेपाल
घर छोड्यो भने अलिकति कमाइन्छ कि भन्ने पनि हुन्छ।
पहिला साइकोलोजी त्यस्तै होला, अनि यो अहिलेको त सबैतिर पो त्यस्तै छ, देशभरिको समस्या।
अब यो जस्तो गाउँ छोड्ने जुन प्रचलन छ, अब त्यो बाध्यता पनि हो छोड्नुपर्ने। अब फेरि फर्केर त पहिलाको जस्तो हुन्छ भन्ने छैन होला है सर?
हुँदैन, फर्किँदैनन् गाउँमा मान्छे, किनभने त्यो आर्थिक रूपले पनि र सांस्कृतिक भौतिक रूपले नै धेरै परिवर्तन भयो।
फर्किँदैन।
पहिला त एउटा गाउँ भन्नाले सन्तुलन हुन्थ्यो नि त, फ्यामिली थियो, त्यसमा खेतीपाती थियो, त्यसबाट जीविका निकाल्थ्यो, परिश्रमको पनि अर्थ थियो। म यहाँ श्रम गर्छु, यो जमिनले मलाई खाने दिन्छ, यसले यसो गर्छ। अब यसमै पुस्ता बाबु आमा हजुरआमा हजुरबाउ हुर्किन्छन्, बच्चा यहीँबाट उडेर जान्छन् पढ्न अन्तै। जस्तै मेरो कथामा छ त्यो लेखेको छु। त्यो कारणले आमाले बडा खुसी भएर पठाउनु भयो नि त पढ्न। उहाँलाई थाहा छ यो भूमि हो, यसमा गुरुत्वाकर्षण छ, म छु, म योभन्दा अन्त हुँदैन, मान्छे जहाँ गयो भने यहीँ आइपुग्छ भन्ने विश्वास थियो नि त। त्यसरी खुसी साथ पठाउनु भयो। दुई दुई पटक फर्केँ पनि भनौँ न, एक किसिमले नफर्किएर पनि फर्केँ, गुरुत्वाकर्षण त्यसैको थियो नि त। अब त्यस्तै बनाउनलाई ती गाउँहरू एकदम उन्नत हुनु पर्यो, नयाँ माग पुरा हुनु पर्यो, आर्थिक उन्नति हुनु पर्यो मान्छेलाई। त्यो सबै चिज त गाउँले के दिन सक्ला र? कि मान्छेलाई एउटा चेतना हुनु पर्यो, लु यो मेरो गाउँ यस्तो गर्छु हुनु पर्यो।
ओहो।
त्यसै कारणले त्यही रूपको त्यही हुँदैन। कहीँ कुनै कुनै टेलिभिजनमा हेर्छु, बाहिर श्रमिक भएर आउनेहरूले आफ्नो गाउँमा गएर यी यस्तो यस्तो उन्नति गरेका छन् भनेर देखाउँछन् क्या, खुब राम्रो गरिरहेछन्। कसैले गाई पालेका छन्, कसैले माछा छन्, कसैले खेती लगाएका छन्, किवी खेती भनेका छन्, त्यस्तो बडो राम्रो गरेको देखाउँछन्।
हो।
त्यो गर्न सकियो भने त परिवर्तन, अङ्ग्रेजीमा ट्रान्सफर्मेसन हुन्छ नि त, त्यस्तो हुन सक्ला नि त।
तर त्यो अहिले त्यो होला भन्ने त्यो सम्भावना देखिँदैन।
त्यति देखिँदैन।
अब कसै कसै आए, एक दुईजनाले गरे होइन, तर अब गाउँमै फर्केर जान्छन् भन्ने छैन।
छैन, प्रकृतिले दिन्छ। जस्तै हाम्रो अघि तिनजुरेको कुरा भयो, हाम्रो तिनजुरे उता गुराँसेको कुरा भयो, गुराँस फुल प्राकृतिक भयो होइन। अनि त्यहाँ गुराँस फुलेपछि मान्छेले के गर्यो, यो हाम्रो ठाउँमा गुराँस फल्छ, पहिलाबाट ध्यान दिएर कति खतम गरे, रुख पनि काटे, ए होइन गुराँसबाट त पर्यटक आउने रहेछ भनेपछि त्यसलाई पनि गर्दै गएर, तर त्यो गुराँसलाई हुने वातावरण, त्यस्तो प्रकृतिलाई त रक्षा गर्नु पऱ्यो नि, त्यतापट्टि त बुद्धि नै गएन, ध्यानै गएन। यसपालि फुल्दै फुलेन, जङ्गल छ फुलै फुलेको छैन, प्रकृति इकोलोजी चेन्ज भयो नि।
छैन, चेन्ज हो,
त्यो बचाउनेपट्टि निकै गहिरो अध्ययन र प्रयास त हुनुपर्छ नि, त्यो कसलाई थाहा छैन। नेचरले दियो त्यस्तै हुन्छ भन्छ, भएन।
भएन।
त्यस्तो हुँदै जाँदाखेरि निकै ठुलो प्रयास, निकै ठुलो ज्ञान भयो भने मात्रै मान्छेले फेरि त्यो ठाउँको सन्तुलन फर्काउन सक्ला नि, तर निकै चुनौती छ।
चुनौती छ। सरको बुवा त राणाको समयमा केही जागिर के हुनुहुन्थ्यो?
ए पुरा राणाको मान्छे हुनुहुन्थ्यो उहाँ।
राणाको नजिकको पात्र?
राणाहरूको नजिकै जस्तो यहाँ यो ठुलो केन्द्रकै राणाको भित्रको होइन, तर राणाहरूका पनि त अब धनकुटा गौडा भन्यो, त्यहाँ राणा थिए। आमाले भन्नुहुन्थ्यो डम्बर शमशेर थिए, यस्तै भन्नुहुन्छ नि त मेरो बाबुका नजिक। अनि यहाँ काठमाडौँमा पनि आउने जाने गर्नुहुन्थ्यो, त्यति धेरै पढेको होइन। अनि त्यतिखेर त त्यस्तै चलाउने नि त, अलिअलि लेख्ने। अनि त्यहाँ धनकुटा गौडाबाट अनि उहाँहरूलाई ठाउँ ठाउँमा मान्छे अलिकति टाठो बाठो छ भने त्यसलाई समातेर जिम्मा दिने, त्यसलाई सुबेदार भन्ने त्यस्तो चलन हुँदाखेरि बोलाएर उहाँलाई मोरङमा एउटा सुबेदार चाहिएको छ, अनि पहाडमा याङरूप उता थुम, त्यो थुमतिर एउटा चाहिएको छ, तिमी जाऊ मोरङमा भनेपछि सरकार म जान्न, मलाई मलेरिया लाग्छ, मलाई मोरङमा नपठाई बक्सियोस् भनेपछि लु जाऊ याङरूपतिर भनेर उतातिर पठाइदिए।
ए ए बुवा।
अनि त्यता जानुभएको। अनि गएपछि अब धेरै लेख्ने पढ्ने होइन। अनि कस्तो चलन, यता ठुलो आमा तेह्रथुममै हुनुहुन्थ्यो। अनि गएर चाहिँ त्यहाँ यसो गएर त्यहाँ उप्रेतीहरूको खलक रहेछ। अनि गएपछि हजुर बुढी उतै छन्, अब एउटा एक्लै भइयो, एउटा बिहा गर्नु पर्यो भनेर यसो केटी खोज्न आएको, कस्तो सजिलो
कस्तो आनन्द।
आनन्दले। अनि उनीहरूलाई पनि लोभ भयो, सुबेदारलाई छोरी दिन पाए, थक्कै छैनन् भने यसो सानो बच्चीभित्र बाहिर खेलिराखेको, यिनै नानी छन्, अरू त छोरीहरू छैनन्, यिनै भए पनि हुन्छ भन्ने मेरो आमा। बिहा भयो। उहाँको विचार के भने यो नानी लगेर पढाउन पाएँ भने बैदार हुन्छ, आफू धेरै लेख्दिनँ,
बुवाको विचार चाहिँ।
त्यो हिसाबले लगेर बिहा गर्नुभयो। 46 वर्षको 10 वर्षको बच्ची बिहा गर्नुभयो।
अन्तर थियो।
अनि उहाँसँग पैसा त थियो।
थियो।
दार्जिलिङतिरबाट एउटा आमाले भनिरहनुहुन्थ्यो, तिवारी गुरु भन्नुहुन्थ्यो, कोही तिवारी गुरु एउटा विद्वान संस्कृत हिन्दी सबै जानेको, बङ्गाली जानेको ल्याउनु भयो।
भनेपछि बुवाले नै आमालाई पढाउनको लागि ल्याउनु भयो?
ल्याउनु भएको धन दिएर त्यो मजाले गुरु त्यहीँ बसे। अनि दाजु त हुनुहुन्थ्यो नि अघिल्लो आमापट्टिको त साबला तेह्रथुममा, उहाँलाई पनि झिकाएर लगे, आमा छोरा क्लास फ्रेन्ड भए। अनि तिनले पढाउँदाखेरि त बङ्गाली पनि पढाए, संस्कृत पनि पढाए। त्यतिखेर स्वास्नी मान्छेलाई संस्कृत त पढ्नै दिँदैन थियो बाहुन।
कहाँ पढ्न दिन्थ्यो त, गाह्रो थियो।
अनि त्यो गर्दा आमा त संस्कृत पनि अलिअलि पढ्नुहुन्थ्यो, उहाँबाटै सिकेँ। बङ्गाली पढ्नुहुन्थ्यो, अहिले पनि पढ्छु म बङ्गाली, लेख्न चाहिँ सक्दिनँ। अनि गर्दाखेरि त त्यो अनौठो विडम्बना के। अनि उहाँले लेख्ने पनि हुनुभयो, आमाले काम पनि दिनुभयो होला।
दिनुभयो।
यस्तै अनौठो किसिमको संजोगले इतिहासको कथा।
बुवाको चाहिँ काम के हुन्थ्यो तपाईँलाई याद भएसम्म?
अनि प्रशासन गर्ने, त्यो हेर्ने, त्यो एडमिनिस्ट्रेटर सिडिओहरू अलिक गर्छ नि, त्यस्तै त होला नि त्यो ठाउँ अनुसारको, त्यो सिडिओले गरे जस्तै होला।
त्यस्तै त हो। भनेपछि जिन्दगी चाहिँ गजबकै थियो, बुवाको कारणले पनि तपाईँहरू गजबै भयो होला त्यस्तो।
म त कहाँ जन्मिनु र त्यहाँ, मेरो ठुल्दाईसम्म जन्मियो त्यहाँ।
ए।
अनि त्यसपछि आइहाल्नु हो तेह्रथुम। आमा सानै, अनि दिदीहरू दाजुहरू अरू सबै यतै तेह्रथुममै जन्मिगएछ, त्यो त छोडिहाल्नु भयो नि। अनि म त कहिले जन्मेँ जन्मेँ, अनि म जन्मेको केही समयपछि त पिताजी बितिहाल्नु भयो।
तपाईँ कति वर्षको हुनुहुन्थेछ?
खोइ कति महिनाको थिएँ होला
जस्तो बुवाको त्यो जुन एउटा राणाको नजिक भएर जुन खालको एउटा प्रशासन अथवा जे पनि सम्हाल्नुभयो, एउटा पोस्टमा हुनुहुन्थ्यो होइन, सुबेदार साहब हुनुहुन्थ्यो, जे भने उहाँ त गाउँमा त ठुलो व्यक्ति हो, उहाँले भनेको कुराहरू पक्कै लाग्थ्यो होला त्यतिखेरको समयमा।
अब सुबेदार साहब हुनुहुन्थ्यो, उहाँ हुनु त्यस्तै देखेँ।
त्यो भएको जस्तो सुबेदारको छोरा भएको हिसाबले लाभ चाहिँ के के मिल्यो जस्तो लाग्छ यहाँलाई?
अनि त्यो उहाँ सुबेदार भएर खासै केही भएन, किनभने त्यो पहिल्यैदेखि जे जग्गा जमिन थियो त्यही हो। अनि फ्यामिली त्यो सुवेदीहरूको त्यहाँ थियो। अब उहाँको दाई हुनुहुन्थ्यो, त्यो फ्यामिली त थियो नि त, उहाँहरूको जे थियो त्यही थियो। अनि सुबेदारले अलि जग्गा जमिन जोड्नु हो, किपटको व्यवस्था भएको हुनाले कति उहाँ गएपछि किपट त उठिगयो, किपट जसको थियो उहाँहरूले सस्तै सस्तै पैसामा लिनुभयो होला, गइगयो। आमाले बडा सङ्घर्ष गरेर नै फ्यामिली चलाउनु भयो पछि, त्यस्तो हो नि त। तर उहाँको चाहिँ सुबेदार साहब नाउँ।
सुबेदार।
अनि तर मेरो आमाले त्यो नाउँलाई कहिले चलाउनु आफै चाहिँ चलाउनु भयो। अनि आमालाई सम्मान गर्ने धेरै मान्छे उहाँको व्यक्तित्व थियो कि आमाको। त्यो चाहिँ नि धेरै वर्ष पनि होइन, कति 53 साल हो कि 51 सालमा बित्नु भएको आमा, साउनको बेला बित्नु भएको। 86 वर्षमा म पुगेको थिएँ, त्यहीँ थिएँ,
आमा त्यहीँ हुनुहुन्थ्यो?
त्यहीँ हुनुहुन्थ्यो। यहाँ आउनुहुन्थ्यो कहिलेकाहीँ, लु पुर्या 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 भन्नु,
बस्न मन लाग्दैन सहरमा।
लगिहाल्नु भयो। अनि त्यहीँ थिएँ। अन्त उहाँ असारको बेलामा, त्यस्तो उसको बेलामा, खेत रोप्ने बेलामा पनि मान्छेहरूको भेला भएको, आमामामा मलामीहरू त कति कति, त्यो त आमा त पुरा विशाल त्यो भिड भयो क्या। अनि तल लाँदै थियो, खोरङ्गा खोलाको छेउमा एउटा चौतारामा बसेका थियौँ। अनि त्यहाँ अगाडि केटाहरू, हजुरआमा त जाइहाल्नुहुन्छ जस्तो लाग्दैन थियो हौ भनेर बडा दुखित नचिनेका केटाहरू देखेँ अगाडि। तिनीहरूको यसो यो उसमा चाहिँ यत्रो यहाँ भक्क भक्क थियो, यी को हुने केटाहरू भने, यिनीहरू माओवादी गुरिल्ला केटाहरू हुन् भन्छन् बा। अनि यिनीहरू आउँथे, आमाले खाना दिनुहुन्थ्यो, आमाले खोजे होला जाओ भन्नुहुन्थ्यो। पश्चिम नेपालका माओवादी त्यही गर्थ्यो, आफ्नो इलाकाको ठिक्क अर्को इलाकामा पठाइदिने नि त। अनि तिमीहरू जाओ, आमाहरूले खोज्दैछन् भन्नुहुन्थ्यो, खाना दिनुहुन्थ्यो। ती केटाहरू भर्खरका दुखी भएर उभिरहेको थिए क्या त्यहाँ।
ए।
भनेपछि त्यस्तो प्रभाव छ। त्यो मैले के भन्नु खोजेँ भने त्यो प्रश्नको उत्तरमा आमाले बाउको त्यो उसलाई कहिले पनि प्रयोगै गर्नु भएन, आफै बनाउनु भयो, व्यक्तित्व
अँ। अँ। बुवाको ब्याग एउटा नाम पहिचानलाई खास प्रयोग गर्नुभन्दा पनि आफ्नै बनाउनु भयो।
बनाउनु भयो उहाँले। त्यस्तो हुनुहुन्थ्यो, पढ्नुहुन्थ्यो, त्यो गाउँको स्वास्नी मान्छेहरू आउँथे उहाँकोमा, अनि किताबहरूबाट हेरिदिनुहुन्थ्यो।
उम्, उम्, उम्,
ज्योतिष भन्नाले त्यो किताबमा के के हेर्न लगायो, छुन पढ्न लगायो, व्याख्या गर्यो।
उम्, अँ, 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 अँ।
त्यस्तो एउटा घटना कस्तो थाहा छ भने एकजना स्वास्नी मान्छे चिठी लिएर आइन्,
सिसी चिठी।
चिठी लिएर आइन्, अनि लाहुर गएको चिठी, आमै आमै भन्छ नि त, आमै चिठी लेख्यो मराले धेरै पछि, के लेखेछ हेर्नु त भन्नु।
अँ,
म त सानै थिएँ, अनि पढ्दै जानुभयो, के के भन्दै जानुभयो आमाले।
अँ,
ती स्वास्नी मान्छे हेर्दै गइन्, हेर्दै गइन्, हेर्दै जाँदा जाँदै ती मान्छे ढलिन्, मुर्छा भइन्।
अँ, मुर्छा भयो।
ए यो त मुर्छा पो भई भनेर उठाउनु भयो, काखमा राख्नुभयो, पानी बोकाएर छाप्नुभयो।
अँ,
भरे कुरा के रहेछ भने त्यो हुँदा हुँदै त्यो चिठी लेख्दा लेख्दै त्यो मान्छे युद्धभूमिमा गएछन्, गएर गोली लागेर मरेछन्।
ओहो।
अनि त्यो जुन चाहिँ व्यवस्थापनले लेखिदिएको रहेछ।
उम्,
अनि त्यो कसले पढ्ने भने आमाकोमै आउँथे स्वास्नी मान्छे। ती स्वास्नी मान्छे आइन्, अनि मैले लेखेको छु मेरो लेखहरूमा नि, अनि ती हुँदै भए गोली लागेर ती ढले भनेर पनि लेखेको छु।
अँ, पढ्न आउनलाई। अँ, अँ,
अनि त्यो हुँदा हुँदै अनि बिस्तारै तिनले यो लिएर चाहिँ नि ती गएको एउटा सम्झना छ कि आमाको समाजमा महिलाहरूसँग साह्रै नजिक।
अँ, अँ,
अनि अर्को एउटा महिला चाहिँ आइन् चिठी लिएर, आमा के लेख्यो यसले, धेरै पछि चिठी लेख्यो भन्दाखेरि चाहिँ नि त्यो चाहिँ अलिकति उल्टो रमाइलो छ।
उहुँ,
अनि लेखेछ उसले, धेरै चिज अक्षर जानेको मान्छे होइन, यस्तो यस्तो माथि गाडी गाउँको ठुलीलाई पनि गङ्गाजल राखी ढोक छ जी, त्यो सिकेछ, गङ्गाजल राखी ढोक छ जी।
उम्, उहुँ।
तलको त्यो तरुनीहरू धेरैलाई दुई तिनजनालाई गङ्गाजल राखी ढोक छ जी भनेर महिलाहरूले, ए उसको तरुनीहरूलाई मात्रै पो लेख्यो, मलाई त लेखेन त।
ए
अनि आमाले चलाकी छ, ल तँलाई त चिठी लेखिहाल्यो नि
अँ,
भनेपछि त्यो त हो भनेर चिठी लिएर गएको सम्झना छ कि।
ए अँ, अँ,
यस्ता यस्ता सम्झनाहरू चाहिँ मैले लेखेको छु मेरो लेखहरूमा। आमाको त्यत्रो त्यो आफ्नै व्यक्तित्व बनाउने सवालमा
अँ, अँ। त्यो त्यही त है, पहिला मुगलान अब जुन अब त्यो विश्वयुद्धहरू भए त्यतिखेर लाहुरेहरू पनि धेरै गए नि त।
त्यो गएँ त्यता, त्यो गाउँका पनि गएँ।
अनि हामीले तपाईँले अहिले भनेको चाहिँ ठ्याक्कै फिल्मतिर हेर्नु पाउँछौँ क्या, उता त्यो विश्वयुद्धमा मान्छे मऱ्यो, लाहुरे मऱ्यो, यता परिवारमा चिठी आयो, पढ्नु जान्दैन, पढ्नेकोमा पुग्यो, चिठी पढ्यो, मान्छे मऱ्यो, श्रीमान मऱ्यो, अनि मान्छे बेहोस भयो।
हो हो
यस्तो त मैले फिल्महरू हेरेको छु, आज चाहिँ रियलै तपाईँले।
हो ठ्याक्कै। अनि मैले देखेकै, अनि ए यो त मुर्छा पो पऱ्यो, पानी ले भनेर काखमा राखेर पानी छ्यापेर त्यसलाई सुमसुम्याएर
भनेपछि गाउँभरिको चिठी पढ्ने काम चाहिँ आमाको पनि रहेछ।
आमाकोमा आउँथे महिलाहरूले, अरूलाई कहाँ जानु र फेरि आमाले माया गर्नुहुन्थ्यो।
अँ, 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 अँ।
मेरो भनेको मतलब त्यो बेलामा शिक्षित हुनुभएको उहाँले कर्म के के गर्नुभयो,
आमाले चाहिँ त्यो लाभ पाउनु भएछ है, त्यो अँ,
महिलाहरूकोलाई चाहिँ साह्रै सिम्प्याथी गर्नुहुन्थ्यो, माया।
सुबेदारको श्रीमती भएको हिसाबले पनि र फेरि बुवाको पनि त्यो खालको दिमाग भएको हिसाबले पनि पढाउनु पर्छ भनेपछि चाहिँ आमाले त्यो लाभ पाउनु भएको त्यतिखेर।
पिताले पढाउनु भएको त त्यस्तै ज्ञानी पार्छु भनेर जस्तो लाग्दैन मलाई, लेखपढ गरेर यसले मद्दत गर्छ।
अँ। मद्दत गर्छ भने नत्र कहाँ पढ्थ्यो त छोरी मान्छेहरूलाई, कहाँ पढाउँथ्यो त?
पढ्नै दिँदैन थियो नि त्यो बाहुनहरूको फ्यामिलीमा त, अब त्यो कहाँ संस्कृत त पढ्नै छुनै दिँदैन थिएन।
अँ, अँ।
अझ मलाई पछि गएर छक्क पर्छ, दाईहरूसँग कुरा गर्थेँ म, उहाँले त त्यो तुलसीदासको अवधिको त श्लोकहरू भन्नुहुन्थ्यो, त्यो तुलसीदास रामायण पछिसम्म घरमा थियो,
ए
अवधिको किताब पनि पढ्नु भएको देखेँ। गजबको त्यो कुरा अचम्म लाग्छ क्या।
तपाईँले देख्नु भएको समयमा त त्यस्तो महिला पुरुष सबै बराबर पढ्थे कि कस्तो थियो?
तर यहाँ अनौठो कुरा के भयो भने आफू त त्यसरी शिक्षित हुनुभयो त्यो जुगमा, पढ्ने हुनुभयो, मेरो त दिदीहरू चारवटी,
उम्, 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 उम्।
दिदीहरूलाई त पढाउनु भएन, कहाँ पढाउने? हेर्नु है, आइरोनी भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा विडम्बना भन्छ।
ए अँ, अँ,
दिदीहरूले त बिचरा पढ्नु पाएन, स्कुल पनि छैन।
छैन।
है त्यसरी आफूले त पढाएँ, त्यसरी पढाएँ, अब के गर्नु हौ यिनीहरूलाई भन्नु पीडा भयो आमालाई।
अँ, अँ,
स्कुल दिदीबहिनी पठाउने चलन पनि थिएन।
थिएन, त्यही त।
म्याङलुङ माथि स्कुलतिर कहाँ पठाउँथे र, आफै पढाउनु। मेरो दिदीहरू सबै आमाले पढाउनु भएको, पढ्ने ओर्ने धर्म ग्रन्थ शास्त्र यस्तो उस्तो पढ्ने पार्नु हो, आमा आफै पढाउनु।
ए, छोरीहरूलाई पनि छैन।
किन उपाय छैन। कस्तो एउटा युगको विडम्बना के, आफू चाहिँ त्यस्तो अवस्थामा पढ्न पाउनुभयो, छोरीहरूलाई कसले पढाउनु?
कसले पढाउने?
त्यस्तो चाहिँ देखेँ क्या मैले शिक्षाको द्वन्द्व।
तपाईँहरू त धेरै सन्तान अहिले कतिजना हुनुहुन्छ? को कोसँग भेटघाट हुन्छ?
दिदी र म मात्रै छौँ, कान्छी दिदी, मभन्दा मेरो दिदी।
ए
मेरो बाउकै सन्तान त धेरै थिए नि त, म 21औँ भयो, मेरो दिदी 20औँ, दुईजना छौँ।
धेरै हुनुहुन्थ्यो। हो, दुईजना मात्रै हुनुहुन्छ। कति त त्यतिखेरै अब हुनुहुन्न थियो होला सुरु सुरुमै होइन?
मैले देख्न त धेरैजनालाई देखेँ हो,
ए, अहिले सबै बितिसक्नुभयो है?
उहिले बितिहाल्नु।
बितिहाल्नुभयो नि।
अनि अर्को आमापट्टिको सन्तान, अर्को आमापट्टिको बितेको पनि भयो 15 वर्ष जति अगाडि दिदी थियो एउटा, बित्यो। अनि अहिले त मेरो कान्छी दिदी र म मात्रै छौँ। हिजो मात्रै सँगै थियौँ।
ए, भेटघाट चाहिँ हुन्छ।
भेटघाट हुन्छ, ती नजिकै छ, झापाको हो, यतै आयो, बिना बितिसक्नुभयो।
मैले त यहाँ मम्मीको भयो, हजुरको आमाको फोटो राखेको थिएँ।
ए यो फोटो आमाको चाहिँ नि यहीँ काठमाडौँमा आउनु हुँदाखेरि खिचेको।
ए, खिचेको।
अनि त्यसमा चाहिँ नि के थियो भने कस्तो कस्तो म जस्तै जस्तै जस्तो लाग्नुहुन्छ। यहाँ यो फोटो खिच्ने रविन्द्र श्रेष्ठ धनकुटाको मेरो साथी हो। रत्न पार्कमा उसको स्टुडियो राखेको थियो। धनकुटाको माथिल्लो कोप्चेमा उसको स्टुडियो थियो। त्यो साथीले यहीँ घरमै आएर खिचेको आमा।
खिचेको।
रविन्द्र श्रेष्ठ अहिले कहाँ छन्? अब यो नानीको यो पडकास्ट हेऱ्यो भने म सम्पर्क हुन्छ।
सम्पर्क गर्नु होला होइन हजुरलाई?
त्यही त, उसले खिचिदिएको हो यो।
ए,
त्यस कारण फोटोग्राफरको नाम त कमसेकम सम्झेर भन्न पाएँ नि।
हो त।
रविन्द्र श्रेष्ठ माथिल्लो कोप्चे मेरो साथी हुन्।
हजुरको साथी।
त्यसरी खिचेको हो यो फोटो।
जस्तो आमाको सन्तानबाट यहाँको अब जस्तै आमाको यता साइडबाट पुर्खाबाट चाहिँ सती प्रथासँग जोडिएर चाहिँ लिम्बुवान आइपुग्नु भएको भन्ने यहाँको धेरै कुराहरू पनि सुनेको थिएँ।
आमाले एउटा कथा भन्नुभयो, तैँले बिर्से, अरू अरू दाजुहरूलाई भन्नुभयो नि आफ्नो आफ्नो सुरमा हुन्छ नि, भोलि गएर राजनीति गर्लान् कि अर्थ गर्लान्, यिनीहरूले गर्दैनन्, अलिक कवि जस्तो अलिकति स्मृति मेमोरी राख्ने यही हो भनेर मलाई भनिरहनु भयो जहिले। यो तैँले कहिले नबिर्सिनु भन्नुभएको हुनाले मैले कहिले बिर्सिँदै बिर्सिनँ, लेखेको लेखेँ, गरेको गरेँ। अहिले त पछिल्लो समयमा त शेरबहादुर इङ्नाम दाई दाजु नै हुनुहुँदो रहेछ नि त मेरो, उहाँसँग भएर। अनि हिजो मात्रै दाजु किताब छापिसक्यो भन्दा भाइ उल्टो पो भएको छ, सब बिग्रेछ कि फेरि छाप्दैछु भन्दै हुनु।
ए, त्यतिखेरको कुराहरू चाहिँ अहिले छापिँदैछ तपाईँको सबै मिलेर?
भने उहाँहरूको सबै ग्रन्थ लिम्बूहरूको आफ्नो लेख्नुभयो, लिम्बूको ग्रन्थ हो। त्यही लिम्बूहरूको ग्रन्थ लेख्ने सिलसिलामा मलाई पनि त लेखाउनु पर्यो नि त, किनभने उहाँले त मेरो जिजु जिजु बाजे पनि त झनै लिम्बू जस्तै हुर्काउनु भयो, उ गर्नुभयो, त्यो चाहिँ नि बिहा गराउनु भयो, छोरा जस्तो गर्नुभयो, अनि उहाँको बहिनीलाई पनि गराउनु भयो।
छुटाउनु भएन।
अनि त्यसपछि हुँदै हुँदै अनि आएर यतातिर आयौँ, उनीहरू उतापट्टि बाजेको सन्तानमा को हो थाहै थिएन, इङ्नामहरू रहेछ।
जस्तै अहिले जसो कुरा गर्नु भने शेरबहादुर इङ्नाम उहाँ चाहिँ
शेरबहादुर दाई त्यहाँ ती मेरो जिजु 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 हजुरआमालाई सर
कति कति पुस्ता हो सर त्यो पुस्ता जस्तो सती प्रथासँग जोडिएको?
त्यो कति भने जस्तै भनौँ न, जस्तै भने शेरबहादुर इङ्नाम ती उहाँ बाजेले हुर्काउनु भएको छोरा जस्तै गरेर कालु उप्रेती हुनुभयो होइन, कालु हुनुभयो, कालुको छोरा रूपनारायण हुनुभयो, रूपनारायणको छोरा डिलीराम भयो, डिलीरामको छोरी मेरो आमा, उहाँको छोरा भए।
5 पुस्ता?
त्यति उहाँ बाजेले हुर्काउनु भएका कालुदेखि लिएर, कालुलाई बाजे ती लिम्बू बाजेकै छोरा भनौँ न त, त्यहाँदेखि त्यति पुस्ता म भएँ।
5।
अनि शेरबहादुर दाई पनि त्यस्तै रहेछ झन्डै, ती बाजेको हुँदै हुँदै अरू धेरैजनाको जोड्नुहुन्थ्यो दाजु, धेरैको नजोड्नुहोस् न, सिधै एउटा एउटा मात्रै ल्याउनुहोस् तपाईँको, त्यसो भने सजिलो भयो नि त हेर्नलाई भन्छ।
ए
उहाँ शेरबहादुर दाईको मात्रै जोड्यौँ, अनि उहाँ र म झन्डै उस्तै उस्तै पुस्ता हुँदो रहेछ।
ए जस्तो भागेर आउँदा त्यो ठाउँमा चाहिँ कसले पुर्यायो कि जस्तो तपाईँको त तपाईँको पुस्ता पुस्ता बोजू झन् 5 पुस्ता अगाडिको बोजू होइन, भागेर आउनुभयो नि सती जानको लागि।
कसले पुर्यायो ती ल्याए, भगाइदिए।
जस्तै उहाँको श्रीमान बाजे बित्नुभयो, सती प्रथा थियो, युवक हुँदै बिते,
मरे, युवक हुँदै म बितेँ। अब भर्खर भर्खरै बिहे भयो होला, केही रोगले बिते।
बिते,
दुईवटा बच्चा छन्, सानै छन्। अब मेरो जिजू हजुरआमा गर्दाखेरि ए जलाउनु पर्छ भनेर त्यो काभ्रेको कुन ठाउँ, अहिले त्यो फ्यामिलीको एउटा मेरो दिदी, यही कान्छी दिदी भन्यो नि, उनको बुहारी छ, त्यही फ्यामिलीको, त्यही उप्रेतीको हो।
सानै छन्। ए
उसले पो थपिदियो त कथा मलाई, यसो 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 भन्छन् मामा, त्यो यस्तो कथा थियो, यसरी लगे अरे, सती लान गरेका भगाइदिए अरे भनेर पो भन्यो भयो त्यसले, ठ्याक्कै जोडिदियो भने काभ्रेको कथा उहाँ कहाँ युवा लिम्बुवानसँग जोडियो, त्यो बुहारीले पो जोडिदियो त अस्ति।
ए ए बुहारीले ए हो हो।
अकस्मात यसरी हुन्छ कि इतिहास, पारिवारिक कथाहरूमा यस्तै इतिहास जोडिन्छ। त्यसपछि अब त्यहाँकै मान्छेहरूले विचार गरे होला, अब यस्तो बच्चा छ, यसलाई जलाउनु कसरी, भागौँ, भगाइदिउँ भन्ने भएछ। कसले गरे त थाहा छैन।
थाहा छैन
अनि त्यहाँबाट चाहिँ नि भाग्दै भाग्दै कति हिँडाएछन् त अब त्यस्तो,
कति काभ्रेदेखि त्यहाँसम्म पुग्न।
अनि कति दिन लाए, कति गरे गरे उनीहरूलाई थाहा भयो चाहिँ यस्ता बडो शक्तिशाली दयालु लिम्बू छन् त्यहाँ भनेपछि। लिम्बूहरूमा एउटा के छ भने त्यो किसिमको स्नेह गर्ने, त्यो लिम्बूहरूमा तिमीलाई कति लिम्बू त हौ तर कति थाहा छ, लिम्बू संस्कृतिमा त्यस्तो हुन्छ क्या, स्नेह एउटा राख्ने, पाल्ने, मद्दत गर्ने त्यो परम्परा छ क्या लिम्बू संस्कृतिमा। अनि ऊ त धनी नै हो, ठुलो मान्छे एकदम पुरा जमिनदार, तिनको नाउँ चलिराखेको सुनिराखेको त्यहीँ पुर्याए।
ए
पुर्याएर अनि तिनलाई पनि आफ्नो ज्यानको डर थियो, यता मार्छन् काभ्रेमा भन्ने थियो। पुर्याएर खबरमा गरे, यता तल खबर पठाइदिए बाजेकोमा, भागे।
भागे।
अनि खबर पठाए यस्तो बिजोगसँग एउटा बाहुनी छ, दुईवटा बच्चा छन्, यस्तो छ भनेपछि ए ल्याइहाल भनेपछि अनि त्यहाँ वरिपरि राखेर घर सानो सानो तिन बनाइदिएर, जाति प्रथा थियो फेरि, आफू लिम्बू भएको हुनाले किन यसो गरिस् भन्छन् फेरि। पछि बुद्ध शेरबहादुर दाईले कथा के अरे त्यो इतिहास भन्दाखेरि जङ्गबहादुरको बेला रहेछ त्यो,
ए
1866देखि यस्तै 70 बिचको कथा रहेछ, जङ्गबहादुरको टाइम रहेछ। अनि जङ्गबहादुरको पालामा नै सतीमा अलिकति उसले लिबरल, जबरजस्ती नगर्नु भन्नेसम्म पुगेको थियो।
ए त्यो समयमा आइपुग्दा
अरू त्यहाँ आएपछि कसले सोधिरहन्थ्यो र लाने जलाइदिने। अनि त्यहाँबाट त्यो भएर त्यहाँ अनि उम्किनु भयो, छोरीको बिहे पनि गराइदिए, मेरो बाजेको पनि गराइदिए। अनि
त्यो सानो बच्चाहरू कसरी हिँडेर पुगे, कति गाह्रो भयो अहिले सम्झिँदा कस्तो हुँदैन।
हैट बडा पीडा हुन्छ अहिलेसम्म। त्यो चाहिँ सबै उनीहरूले उप्रेतीहरूले वंशावली गरिबस्छ, त्यो कुरो थाहै छैन उनीहरूलाई। अनि मैले त्यो आमाको कथा लिएर भनेको बसेको बसै भनेको भने अब त्यहाँसम्म पुर्याएँ क्या।
ए
अब त्यो घरमै बुहारीले भन्न थालिसक्यो अनि त्यस्तो त्यहाँसम्म पुर्यायो नि त।
अँ
त्यो आर्टिकलमा त्यो बुहारीको पनि नाउँ लेखाएको छ, त्यो खलक्कै रहेछ क्या।
ए
भनेपछि एउटा के छ भने मान्छेहरूको सबै परिवारको सबैको कहानीहरू सम्झ्यो भने होला, मान्छेले बिर्से भन्दैनन्।
होला बिर्सेँ।
त्यसरी आमाहरूले, मेरो आमाले जस्तो त्यो आमालाई सधैँ त्यो चोट परिरह्यो अरे, त्यो जिजु आमाको चाहिँ सधैँ पनि सम्झना भइरह्यो अरे क्या, पीडा पीडा भइरह्यो अरे। अनि कहिले बिर्सिनु भएन। नबिर्सिएपछि अनि अरू कति अब दाईहरूलाई पनि भन्नुभयो होला, तर मलाई चाहिँ तैँले यो नबिर्सिनु, त कवि होस्, तैँले यो कथा नबिर्सिनु है भनेर आदेश नै दिनु हो। मेरो शिक्षाको पार्ट नै हो त्यो
हो त्यही त है। अब सती प्रथाले त कति आमाहरूलाई त जलाए जलाए जिउँदै जलायो नि।
है। कति जला कति जला। अनि अर्को एउटा मेरो ठुलो आमा गाउँमै हुनुहुन्थ्यो, उहाँको पनि सानैमा श्रीमान म जलेपछि सती लान भनेर जलाउन लगेको रहेछ खोरुङ्गा खोलामा क्या।
हजुर।
अनि त्यो बेला चाहिँ इच्छा, आफ्नो इच्छा अनुसार हुन्छ भनेको थियो, जङ्गबहादुरकै पाला होला त्यो नि, अझ अलिक पछि हो त्यो, उहाँको त अझ चन्द्र शमशेरकै पाला। अनि त्यहाँ उहाँको बाउ चाहिँ खबर थाहा पाएर खोरुङ्गामा थुप्रै मान्छेहरू लिएर चाहिँ खबरदार गर्दै माथिबाट गएछन्।
ए
कोरुङ्गा खोलामा पुगे, एकछिन नपुगे भए जलाइहाल्ने, तिमीहरू सबैलाई काट्छु भन्दै गए त माथिदेखि सब मलामी भागे।
अँ अँ अँ
अनि कसै कसैलाई चाहिँ समातेर यो लास जलाऊ भनेर त्यो लगाए, आफ्नो छोरी लिएर गए।
ओहो।
अनि उहाँसँग त हुर्किए नि मेरो ठुलो आमा। यस्ता यस्ता कहानीहरू कति कति।
यो सती जानको लागि चाहिँ यो जस्तो सबै नै थियो, सबै जात जातिमै यो थियो,
बाहुनहरू छेत्रीमा थिएन, लिम्बूमा थिएन। कहाँ हुन्थ्यो र, लिम्बूमा थिएन, कहाँ सती?
किन त्यसरी पार्ट जस्तो किन यसरी छुट्याएर रहेछ?
इन्डियातिर इन्डियन हिन्दूहरूको सबै थियो नि त सिस्टम। सती प्रथा त इन्डियामै थियो नि, इन्डिया नै हिन्दूहरूको नै सती प्रथा नै। अङ्ग्रेजहरूले नै लेखेका छन् त कति कति, अनि उनीहरूले उच्चारण गर्न नजानेर सुटी भनेर लेख्थे, SUTEE भनेर लेख्छन्, सुटे सिस्टम भनेर, सती सिस्टमलाई सुटी भनेर लेख्छन् त।
ए अँ ए सती सिस्टम भन्यो।
त्यो त ठुलो विषय थियो। ठुल्ठुला शास्त्रका कुरा छन्। ऊ चाहिँ नि गायत्री स्पिभाक चक्रवर्ती भन्ने एउटा विद्वानले लेखेकी छन्। चाहिँ नि सबाल्टर्न भन्ने यस्ता मान्छेहरूको आवाजमा कसले बोल्छ र को बोल्छ भन्ने एउटा प्रसिद्ध लेख लेखेकी छन्। हाम्रो विद्यार्थीहरूले, MA PhD को विद्यार्थीहरूले पढ्छन् त्यो लेख। त्यसमा उनले लेखेकी छन् के भादुडी भन्ने एउटा स्वास्नी मान्छे सतीको कथा, उनको बोली सुन्ने को हो, ती सबाल्टर्न तलको बिचरा नसुनिने वर्गको मान्छेको बोली कसले सुन्छ भन्ने अर्थमा लेखेकी छन्। बङ्गालीहरूमा त्यस्तो त्यस्तो रहेछ, ती हिन्दूहरू हुन् त्यस्तो। त्यो त व्यापक हिन्दू सिस्टमभित्रको कुरा हो नि। रानीहरू सती जान्थे, अब कति राजस्थानतिर जान्थे, अनि नेपालको हिन्दूहरूको पनि त्यही आएको हो।
त्यता इन्डियाबाट यता सिफ्ट भयो, त्यो पनि यता सर्यो।
त्यो त होस्, हिन्दूहरूकै हो त्यो।
बाफ्रे, कस्तो पीडादायी है यो।
बुद्धिस्टको पनि थियो होला।
परापूर्व कालदेखि नै महिलाहरू चाहिँ धेरै पीडामै परे,
अनि लोग्ने मरेपछि ऊ केही हुँदैन, उसले बाँच्नुको कुनै अर्थ छैन, यहाँ त्यहाँ त्यो भनेर उहिले अब पौराणिक कालदेखि नै राखेको, कति जले जले नै।
के पौराणिक कालदेखि नै कति जले जले। अहिलेको महिलाहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? अब अहिले त धेरै नै राम्रै कुरा हो होइन?
अहिले त अनलाइनबाट ठोक्ने हो,
अब महिलालाई कतिले धेर भयो अधिकार पनि भन्छन् कि फेरि।
बहसको विषय हो। धेर त के हुनु र, तर कस्तो भने तर प्रोफाउन्डली गहिरिएर हेर्दाखेरि अहिले पनि राम्ररी हेर्नु, कुनै ठाउँमा कुनै काम दिनु पर्यो अथवा उनीहरूले गर्न सके पनि दिनु पर्यो भन्दाखेरि महिलालाई अझै पनि विभेद छ, दिँदैन दिँदैन महिलालाई।
दिँदैन।
अहिलेको राज्यभित्रको सङ्गठनको संरचना हेर्नु, कुनै जिम्मा दिएको कुरा हेर्नु, महिलालाई दिँदैन नि त। अब यो मन्त्री कति राम्रो काम गरिरहेका महिला मन्त्री हुन्छन्, के के भाँजी हालेर राजीनामा दिन लगाइदिन्छन्।
हो त।
जुनसुकै सिस्टम हो, यो एउटा सिस्टम बनायो होइन, राजीनामा दिन लगाइदिन्छन्। अब शिवमाया तुम्बाम्फे हाम्रो उतैको चेलीबेटी हुन्, तिनीहरू उपसभामुख थियो, तिनीलाई सभामुख दिँदा हुन्थ्यो नि त, दिएन नि त। उनको पार्टीले के पार्टी हो, अनि पछि के हुँदा हुँदै पछि चाहिँ अब के स्थापित भएर अहिले चाहिँ दक्षिण कोरियामा राजदूत छन्। तिनलाई त्यो लेख पनि लेखाएको थिएँ मैले काठमाडौँ पोस्टमा कि कान्तिपुरमा लेखाएको थिएँ शिवमाया तुम्बाम्फेको विषय। भनेको त महिलालाई दिँदैन नि त, डिस्क्रिमिनेसन
अझै पनि छ है डिस्क्रिमिनेसन अझै पनि छ।
छ नि। अनि अब कति महिलाहरूले, मैले हिजो अनलाइन भनेको थिएँ नि, त्यो त कतिपय त अब बोल्न नपाएको बोल्न पाइयो, मेरो स्वतन्त्रता छ, म स्वतन्त्रताको प्रयोग गर्छु भन्नेहरूले पनि निर्णय गरेका हुन सक्छन्। र कतिले चाहिँ गल्तीवश ओभर रियाक्ट गरेका पनि हुन सक्छन्। मान्छेको स्वभाव हो, ती त होलान्। अब हरेक विषयबाट अध्ययन गर्नुपर्छ, तर अझै नै अलिकति अवहेलना गर्ने, अलिकति मौका नदिने, दिएको कुरामा नि अलि महत्त्व नदिने त छँदैछ नि समाजमा, स्ट्रक्चरमा त्यो छँदैछ
छँदैछ। यो त अब यस्तै होला सधैँभरि, चेन्ज हुन्छ, चेन्ज त धेरै भइसक्यो।
होइन। चेन्ज हुन्छ, धेरै चेन्ज भइसक्यो नि नेपालमा चेन्ज भइसक्यो। तर कति देशहरूमा त अब भनौँ न महिलाहरूले मुखै देखाउनु नहुने,
गाह्रो छ। बुर्का लगाउनु पर्ने।
अब त कम्मल ओढेर हिँड्नुपर्ने।
यहीँ पनि कतिपय देखिरहेको हुन्छ, बुर्का लगाएर हिँडिरहनु भएको हुन्छ।
हुन त अर्काको धर्मलाई सटाएर मैले गर्न खोजेको होइन, तर कस्तो भनेदेखि मानिस जस्तो व्यवहार मानिसले गरोस् सबैलाई।
उम्, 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 उम्,
आफ्नो आफ्नो संस्कृति होला, बुर्का लाउने पनि मैले क्रिटिसाइज गर्दिनँ, आफ्नो आफ्नो धर्म हो।
उम्, उम्, हो, अँ,
तर के भने महिलाको अवस्था हिन्दूहरूभित्र पनि त्यस्तै छ। अनि हिजो अस्ति भर्खरै न्युज आएको। अनि यसमा एउटा चाहिँ म चाहिँ मेरो एउटा बुझाइमा अर्को के छ भने त पीडित महिला हुन्छ, तर महिला पीडा दिने कारक पनि महिला पनि हुन्छ।
महिला नै हुन्छ।
अब बुहारीले दाइजो ल्याएन भने र छोरासँग मिलेर जलाउनेमा महिलाले लागिरहेको हुन्छ। अनि न्युज समाचार अस्ति पढिरहेको
महिला नै हुन्छ। त्यस्तो त कति सुनिन्छ सुनिन्छ, अझै पनि सुनिन्छ।
त्यस्तो सुनिन्छ। अब त्यो सासूको पीडा भनेर सासूले ठोकेर मारेकै कथाहरू छ।
अँ,
अब त्यो पनि चेतना छैन, त्यो पनि महिलाहरूले नबुझेर उनीहरू आफ्नो एउटा डिसएडभान्टेज भयो महिलालाई भन्ने चाहिँ चेतै छैन।
अँ, छेतै छैन।
त्यसो हुँदाखेरि यी चाहिँ उनीहरू चाहिँ अमेरिका जस्तो देशमा महिलालाई भोटै दिँदैन हौ,
उम्, अँ।
हिलरी क्लिन्टनलाई भोटै दिएनन्, अस्ति त्यो उसलाई कमला ह्यारिसलाई भोटै दिँदैनन्।
दिएन।
अमेरिकामा मलाई कस्तो लाग्छ भने कैयौँ पछिसम्म पनि महिला उम्मेदवार उठ्यो भने भोटै दिँदैन, नउठे हुन्छ,
विश्वास गर्दैनन्।
खोइ भोटै दिँदैन त।
अँ,
त्यस कारण एउटा प्रोफाउन्डली त्यस्तो ऊ छ होइन।
अँ,
त्यो सबै यही सत्य हो त म भन्दिनँ, मैले यसो देखेको कुरामा जोडजाड गरेको हुँ, मैले जोडजाड गरेको हुँ है।
उम्, हजुर।
इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, अनि त्यहाँबाट चाहिँ नै तल दक्षिण इन्डियामा भ्रमणमा गएकी थिइन्। के विरोध, उनको विरोधमा के जुलुस भएको थियो, जाँदाखेरि ढुङ्गा हाने, ढुङ्गा हान्दा नाकमा लाग्यो, उनको लामो नाक को लामो नाक हो कि निकै नराम्ररी यो नाकमा चोट लाग्यो।
उम्, इन्दिरा गान्धीको। अँ, अँ,
अनि त्यहाँ एउटा सभामा बोल्न गएकी थिइन्, अनि यसो साडीले मुख छोपेकी थिइन्।
उम्, अँ,
अनि त्यहाँ भाषण उनले बोलेको मैले बडा नोट गरेको छ। अब मलाई पत्ता थाहा भयो इन्डियामा महिलाहरूले किन घुम्टो हाल्छन्, नाक भाँचिदिने रहेछन्, यस्तो खतरनाक हुँदो रहेछ र घुम्टो हाल्दा रहेछन् भनेकी थिइन् कि।
अँ, अँ, अँ,
त्यसलाई मिलाएर कसरी बोलेकी थिइन् क्या।
अँ, अँ,
अनि नभन्दा आखिर उनको पनि हत्या गरे।
अँ। सर, अब एक हिसाबले तेह्रथुममा चाहिँ यहाँको बाल्यकाल बित्यो होइन, 10 SLC दिएर त झर्नुभयो। यो पालाम गाउने मेला धान नाच्ने चाहिँ कतिको भयो तपाईँको?
त्यो त म्याङ्लम उहाँ हुँदा गर्थेँ नि त, त्यहाँ हुँदा गर्थेँ।
अँ, माथि माथि।
अनि त्यति अब धेरै फ्रिक्वेन्टली पनि जान्न अलि लाज लाग्थ्यो, जान्न थिएँ, तर जान्थेँ।
अँ, अँ, अँ,
अनि त्यो लयमा अब म गाउने पनि मान्छे हुँ
अँ,
भन्ने त्यो जुन लय आउँछ नि, त्यो त भयानक लय हो नि त।
लय। उम्,
त्यो गयो, त्यो चाहिँ गायो, बडो भद्र तरिकाको सम्मान गर्ने, कुन मौसम छ, कस्तो अवस्था छ त्यसमा हिँड्ने, तिमी र हाम्रो भेट भयो, यो कति ठुलो अवसर हो।
उम्, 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 उम्,
आकाश साक्षी छ, हावा चलेको छ मन्द, यस्तो किसिमको एउटा लुगा, बाँसका लुगा पहिरन लगाएका छौँ हामी, यसरी भेट भयौँ, यसलाई यो उत्सव गरौँ।
उम्, उम्, उम्,
प्रकृति छ, यो छ, ऊ छ, आकाश, जमिन र पृथ्वी छ, हावा छ, त्यो त धेरै ठुलो कुरा हो नि त।
उम्।
त्यो त एउटा महागम्भीर प्रोफाउन्ड भन्छ नि। तिमीले अङ्ग्रेजी कतिको आउँछ नि
मलाई ठिक ठिकै हो।
भने म त्यो खुस्किहाल्छ कि अङ्ग्रेजीमा धेरै काम गर्छु कि अङ्ग्रेजीतिर जान्छ क्या।
उम्,
पहिला पहिला त नेपाली बिग्रिसकेको थियो, यसो बोल्यो अङ्ग्रेजी आउँछ, त्यही गरेर जागिर खान्छ, दिनभरि विद्यार्थीहरूसँग त्यही गरेर पढाउँछ।
उम्, ए, उम्, उम्।
गर्दाखेरि त त्यो त्यही चाहिने शब्द चाहिँ त्यही ठ्याक्कै आउँछ।
अङ्ग्रेजी लिट्रेचर नै पढाउनु भयो नि त होइन? उम्, उम्।
अहिले त राम्रो भइगयो त, अहिले त अब यत्रो अवधि अहिले बोलिसकेँ, खासै त्यति प्रयोग गरेको छैन त्यो।
त्यो अङ्ग्रेजी पढाउँदा पढाउँदै त त्यो। उम्, उम्। भनेपछि खुबै त्यतिखेरको जमाना पनि पालाम सालाम सबै हुन्थ्यो, धान नाच।
त्यो त हुन्छ हुन्छ अहिले पनि हुन्छ।
उम्,
अनि पछि त त्यसमा पनि हास्य निस्कियो।
उम्,
अनि पालम भन्दाखेरि पहिला त लिम्बूमै हुन्थ्यो, अनि पछि त नेपालीमा आउँदाखेरि चाइनाको देश कम्युनिस्ट भन्यो है। किन यसो भन्यो भन्दा सकियो बिन्ती फिनिस्ट, यस्तो यस्तो आयो क्या पछि गएर।
ए अँ
त्यस्तै त्यस्तो जोक पनि भयो पछि गएर।
अँ त्यही छ शब्दहरू।
पालमको लय चाहिँ त्यही छ। अनि सकियो चाइनाको देश कम्युनिस्ट, सकियो बिन्ती फिनिस्ट भन्नु यस्तो
सुरुमा त्यो पालामहरू गाउँदाखेरि चाहिँ पुरै त्यो लिम्बू भाषा हुन्थ्यो कि कस्तो हुन्थ्यो?
लिम्बूमै हुन्थ्यो धेरै।
लिम्बूमा हुन्थ्यो। पछाडि चाहिँ फिनिस्ट भन्ने पनि भयो।
फनिस्ट तर नेपालीको पनि सुन्दर कविता आउने हुन्थ्यो। जस्तै एउटा मैले बिर्सेँ, तर कस्तो छ भने तिमी र मेरो सम्बन्ध त्यो तल खोलाको एउटा लहरा छ क्या, त्यो लहराको नाउँ बिर्सेँ, यति दह्रो हुन्छ त्यो छिन्दै छिन्दैन, त्यो लहरा जस्तै हो भन्ने गीत थियो एउटा। कस्तो राम्रो कविता क्या,
नेपालीमा पालाम शैलीमा लयमा।
नेपालीमा थियो। मैले त्यो सम्झ बिर्सेँ, त्यो ध्यान दिएन, कहीँ भेट्दै भेटिँदैन गयो अब त्यो त्यत्तिकै। अनि के लहराको नाउँ पछिसम्म त सम्झिँदै थिएँ। त्यस्तै हो तिम्रो र मेरो प्रेम, यो छिन्दैन त्यही लहरा जस्तै हो भनेको छ क्या। अनि कति धेरै त लिम्बूमै, कति त बुझ्दैन थिएँ, बिर्सेँ। अनि त्यो धेरै राम्रो नि,
कति तपाईँले अलिअलि ज्ञान भयो लिम्बू भाषाको?
अलिअलि गाउँ बोल्थेँ त्यो बेलाको, तर प्रयोगमा नआएपछि बिर्सिँदो रहेछ हौ न,
त्यो माहौल चाहिँ त्यस्तो थियो, बोल्ने माहौल थियो, पछाडि बिर्सियो।
त्यस्तो थियो। पछाडि बिर्स्यो यसो अलिकति यस्तो यस्तो नरम नरम अलि केही त्यो बेला पछिसम्म त अलि मायालु एक्सप्रेसनहरू चाहिँ सम्झिन्थेँ, पछि ती पनि बिर्सियो। त्यस्तै हुन्छ भाषा भनेको
जस्तै यो अब यो लिम्बूको मात्र कुरा नगरौँ होइन, हरेक चाहिँ भाषाभाषीको आफ्नो आफ्नो गीतहरू हुन्छ नि, जस्तै पालामहरू भनेको जस्तो।
हुन्छ।
यसमा चाहिँ यो पर्वते भाषामा चाहिँ नगाउनु, जस्तै लिम्बू पालाम गायो भने लिम्बू वर्डहरू मात्र प्रयोग गर्यो, त्यसमा पर्वते जस्तै अघि चाइना कम्युनिस्ट फिनिस्ट टाइपको त्यो पालाम थियो नि, त्यसले चाहिँ अलिकति विकृति ल्याउँछ भन्छ होइन?
बिग्रिन्छ नि त्यसले त बिग्रियो भने जोक भइगयो होइन।
हो, बिग्रिन्छ, अलिकति वाइड हुँदैन र?
यसो हुन्छ त्यो गम्भीर, अघि मैले अगाडि भनिनँ काव्यात्मक, बेलुका यस्तो ठाउँमा हावा चलेको छ, यस्तो आकाश छ, जमिन छ, यस्तो छ, तिम्रो हाम्रो भेट भयो, अनि फुलको बास्ना छ, त्यस्तो त्यो किसिमको चाहिँ भित्र त्यो त काव्यको वातावरण छ नि। त्यो त सकियो बिन्ती फिनिस्ट भनेपछि त फिनिस्ट भइगयो नि, सकिगयो नि त्यो। त्यसले गर्दा त्यो जोक भयो क्या, पछि गएर जोक भयो,
बिगार्छ त्यसो भए।
त्यसको निर्वाह भएन, परम्परा बिग्रियो। अहिले के गर्छन् थाहा छैन, म गएको छैन, त्यसलाई सुनेको छैन। अहिले पनि अहिले कतिले चाहिँ त्यसलाई बचाउने अभियानहरूमा पनि लागेका छन् कति केटाकेटीहरू, कति के गर्छन्। सिक्किममा पनि गर्दै रहेछन् अलिअलि, त्यहाँ पनि देखाएको थिएँ लिम्बूहरूको उसमा कम्युनिटीमा एकखेप अनि बोलाएको थिएँ मलाई,
गर्छ। सिक्किममा पनि धेरै अवेर देखिन्छ, धेरै नै गरिरहन्छ कल्चर सम्बन्धी कामहरू।
एकखेप गएको थिएँ एउटा कार्यक्रममा। निकै कोसिस, तर त्यो चाहिँ के भने कोसिस गरेर बनाइएको चिज। अनि अर्को कुरा अब जस्तै तेह्रथुममा साबला माथि म्याङरुङमा समूह देखेँ जो म केटाकेटी हुँदा, युवक हुँदा, त्यो त स्वतस्फूर्त, त्यो त त्यही रूपमा त बचेन नि। उनीहरूले नै मेरो गाउँको केटाकेटीहरूलाई त्यो बेला अलि लिम्बू भाषामा बिर्सेँ, बोलेँ, बोल्दाखेरि हामीलाई त त्यस्तो कुरा आउँदैन बुवा अरे के खिर्र गर्दै केटाकेटी भागेको
लिम्बू भाषामा बोलाउँदा
लिम्बू भाषामा बोलाउँदाखेरि त्यो हामीलाई त्यस्तो कुरा आउँदैन बुवा भन्, लिम्बू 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 केटाकेटी त्यसरी भागेको मसँग।
लिम्बूहरूलाई नै।
त्यो केमिङ ह्यान हो, साधारण एक्सप्रेसन हुँदैन, हामी त्यस्तो आउँदैन बुवा, त हराउँदै गयो नि त लिम्बू।
हराउँदै हराउँदै गयो, हराउँदै। जस्तो यो टेक्नोलोजीले होला कि के होला, अलिकति आजभोलिको अभिभावक बालबच्चाहरू त अब पहिला जस्तो त आश पनि गर्नु पनि भएन भने होइन, तर अहिलेको बच्चाहरू जति प्यारेन्ट्सहरूसँग नजिक हुनुपर्ने त्यो त छैन नि त होइन, एक्ल्याउँदै गइरहेको छ।
त्यो त समाज,
यो अलिकति यो चाहिँ कस्तो खालको विषय हो?
यो त ब्रोडर ठुलो सामाजिक विषय हो, यो त लिम्बूको मात्रै होइन, यो त समाजको कुरा हो।
यो त लिम्बूको मात्र होइन।
पछि हरेक ठाउँमा परिवारमा त्यस्तै हो। त्यो के छ भन्दाखेरि पहिला परिवारको स्वामित्व कन्ट्रोल हुन्थ्यो नि त, त्यो फ्यामिली एउटा विषय हुन्थ्यो त्यसमा परिवार, अनि उनीहरूको इच्छा अनुसार चाहिँ त्यो संरचना भइरहेको परिवार हुन्थ्यो, अनि उनीहरूको योजना अनुसार हुन्थ्यो। अनि त्यो त्यही अर्थमा चाहिँ रहेन। केटाकेटीहरू स्वतन्त्र भए, शिक्षाले स्वतन्त्र भए, बाहिर निस्केर संसार देख्दाखेरि अर्को किसिमले स्वतन्त्र भए। त्यसले गर्दा त्यो चाहिँ नि युनिटरी फ्यामिली जुन हुन्छ एउटा हुन्छ, त्यो खुस्कियो, त्यो स्वाभाविक हो, त्यो खुस्किन्छ।
होइन, जस्तै अब टेक्नोलोजीलाई मात्रै पनि दोष दिनुभन्दा अहिलेको बच्चालाई चाहिँ कसरी हुर्काउनु पर्यो त अभिभावकले भन्ने कुराहरू पनि आउँछ नि त फेरि।
अभिभावकको पनि एक दुईवटा भुक्तमान छन्। अब जस्तै बच्चा छ, स्कुल जाने बेला भयो होइन, स्कुलमा पठाउनु पर्यो, त्यसलाई पढाउने पहिलो दायित्व त बाबुआमाकै भयो नि त। अनि उसको पहिलो दायित्वमा के छ भने स्कुल खोज्ने होइन। अब यी पब्लिक स्कुलहरू जहाँ अहिले शिक्षकहरूको हडताल हुन्छ ती स्कुलहरू, त्यस्ता स्कुल भनौँ न, अनि प्राइभेट स्कुलहरू सहर बजारभित्रका कस्तो स्कुल छ, अनि स्कुल खोज्नु पर्यो। स्कुल खोज्दा अलिकति राम्रो स्कुल छ भने ठिकै छ, छैन भने अलिकति धन हाल्नु पर्यो छ भने त्यो पनि चुनौती भयो। गर्दाखेरि पहिलो दायित्व बच्चा बच्चीको हो, बाबुआमै हो नि, पढाउनु पर्यो, त्यसलाई शिक्षित र आँखा देखाउने त हुनु पर्यो नि। त्यहाँसम्म त दायित्वै छ त प्यारेन्ट्सको, त्यो त मुक्त छैनन्, त्यसबाट त बाबुआमा कहिले मुक्त छैनन् नि। ल तँलाई जन्माएँ, ल खाना ओर्न दिन्छु, ठुलो भएस् मूर्खै जा तँ संसारमा त भन्दैन नि, पढाउनै पर्यो। बाबुआमाको दायित्व त सकिएको छैन। तर कुरा कतिखेर आउँछ भने जब शिक्षित हुन्छ, शिक्षित भएर जब आफू बुझ्न गर्न थाल्छ, चल्न थाल्छ, आफ्नो काम लिन्छ अथवा देश विदेश जाला, ऊ आफ्नो किसिमले गर्छ। तर त्यतिखेर चाहिँ कोही कोही बाबुआमाका पीडा सुरु हुन्छन्। मैले त यस्तो ठानेको थिएँ, डाक्टर इन्जिनियर बनाउला भन्थेँ, ऊ त त्यस्तो पो भयो, यहीँ बस्ला भनेको त विदेश पो गयो, अथवा विदेश जाऊ भनेर इन्करेज गर्दा विदेश गयो तर फर्केन पो। यी त पछिका कथा भए बाबुआमाका। पहिलो दायित्व त जस्तै व्यवस्था हुँदा पनि बाबुआमाको त्यही नै हो, गर्नै गर्छ, त्यो त परिवर्तन हुँदैन।
परिवर्तन हुँदैन। तर अहिले बुवा आमाको चाहिँ बच्चालाई हुर्काउने जुन तरिका नपुगेको हो कि बालबच्चाहरू निकै फरकै फरक भएर गइरहेको छ कि अहिलेको समयमा बच्चाहरू चाहिँ अलिक समस्या हुन थालेको छ नि त।
एक्सपोजर थुप्रै भयो, अनि बाबुआमाको एक्सपोजर छैन।
छैन।
अनि त्यहाँनिर चाहिँ नि बच्चा केटाकेटीले कसरी के चाहन्छन् र बाबुआमाले के चाहन्छन्मा ग्याप भयो, टेन्सन भयो, बाबुआमा र बच्चाको बिचमा टेन्सन भइरहने भयो नि त। यसो नगर, म बच्चाले भन्छ म गर्छु, मलाई त्यो देऊ। गर्दाखेरि चिजहरू पनि धेरै भयो। अनि बाबुआमाको बिचमा बहस भयो, यसले फाइदा गर्छ कि गर्दैन, मेरो बच्चा बिग्रिन्छ कि क्या हो भन्यो कसैले। कसैले चाहिँ आफूलाई फुर्सद छैन त्यसो खोलिदियो मजाले, त्यो यो चाहिँ नेटहरू सबै यस्तो यस्तो खतरा खोलिदियो, अनि हेरिरहन्छ बच्चा, आफ्नो काम गर्यो आफ्नो। त्यो कमजोरी बाबुआमाले पनि त गरे नि टेक्नोलोजी भेटेर। अनि पछि एउटा सर्वेले देखाउँदाखेरि त अटिस्टिक हुने धेरै मात्रामा त्यस्तो बच्चाहरू भेटियो नि त, त्यस्तै हेरिरहने अटिस्टिक हुने धेरै
हेरिरहने अहिले त बच्चाहरूको त्यो समस्या त बढी हुन्छ।
त्यो हुन्छ। अनि त्यो बाबुआमा पनि त त्यसमा रेस्पोन्सिबल छन् नि। मलाई चाहिँ फुर्सद चाहिएको छ, यो बच्चाले अल्मल्यायो, लु हेरिरह बाबु म यो गर्छु है भनिदियो, त्यो पनि त छ नि।
सक्यो।
त्यसो हुँदाखेरि यो त्यो टेक्नोलोजीलाई कसरी ह्यान्डल गर्ने, त्यसले जन्माएको बच्चाको साइकोलोजी हुन्छ नि त, त्यो साइकोलोजीलाई कसरी ह्यान्डल गर्ने, उसलाई कसरी संवाद गर्ने, त्यहाँ चुनौती छन् नि त। तर बाबुआमा अक्सर शिक्षितै हुन्छन् लगभग, शिक्षित अर्धशिक्षित जे होस्, उनीहरूले कतिको निर्णय गर्न सक्छन्, उनीहरूको बुद्धिमा पनि त भर पऱ्यो नि त। अब त
हजुर।
तपाईँको बुद्धि कति छ, कसरी ह्यान्डल गर्नुहुन्छ त्यसमा पनि भर पऱ्यो नि त।
अब यहाँ त एक हिसाबले पूर्वमै अब यहाँको जन्म, यहाँको सबै पहिचान त्यताको हिसाब अहिले बढी मात्रामा चाहिँ पूर्वमा पहिचानको चाहिँ जुन कुराहरू उठिरहन्छ बारम्बार र विवादित हुन्छ, आन्दोलन हुन्छ, मान्छे शहीद भएका छन्।
यो पहिचान भनेर चाहिँ हामीले कसरी बुझ्छौँ होला?
भने पहिचान
किनभने अलिकति हामीले पहिचानको कुरा गऱ्यो भने चाहिँ अब यो चाहिँ जातिवादी भएछ भनेर अब मलाई नै पनि गाली गर्छ कहिलेकाहीँ, त्यस्तो कमेन्टहरू पनि आएको देख्छु। यो पहिचान भनेको चाहिँ कसरी तपाईँले यसलाई परिभाषित गर्नुहुन्छ?
एउटा यहाँ कुरा पूर्वको भन्नाले यहाँ एउटा भनाइ के छ भने पहिचान खोज्नु त लिम्बू मात्रै होइन नि त। अहिले चाहिँ लिम्बूहरूलाई पहिचान खोज्छन् भन्छन् नि, त्यो गलत हो नि त। किनभने लिम्बूले मात्रै त पहिचान खोज्दैन। त्यो चाहिँ कस्तो भने विभिन्न जात जातिहरू हरेक ठाउँमा त पहिचान खोजेका छन् नि त, पश्चिममा छैन र सबैतिर छ नि त।
सबैतिर छ।
तर जहाँसम्म पूर्वको सब कुरा छ, पूर्वमा चाहिँ नि लिम्बूहरूका केही चेतनशील मानिसहरूले पहिचानको विषयमा कुरा उठाए। उनीहरूले पहिचानको विषयमा कुरा उठाउँदा दुई तिन कुरा त उठाए। यो संस्कृति मेरो युनिक छ, आफ्नो छ, यसलाई बचाउँछु होइन, त्यो चाहिँ नि मेरो पहिचान हो भन्ने एउटा भयो। अर्को पहिचान केसँग जोडियो पछि गएर भने राजनीतिसँग जोडियो। राजनीतिसँग जोडिँदाखेरि के भयो भन्दाखेरि म यो भूमिको नाउँ यस्तो राख्छु, म चाहिँ बाबुबाजेदेखि परम्परादेखि बसेको यो भूमिसँग मेरो एट्याचमेन्ट छ, इतिहासमा मेरो यो भूमि छ, यो भूमि मसँग जोडिने केही चिज होस् होइन। फाक्तालुङ भयो, मसँग जोडियो, यसलाई म यस्तै रूपमा राख्न चाहन्छु। त्यहाँ पत्थर शिला छ तल नदीमा, त्यो लुङ हो, त्यो पनि, त्यसलाई बचाउन चाहन्छु। मेरो यस्तो यस्तो भाषा छ, यस्तो परम्परा छ, म यसलाई बचाउन चाहन्छु भन्ने यी कुराहरू त पहिचानसँग जोडिए नि त। पहिचानसँग जोडिएका ती हुन्। राजनीतिसँग चाहिँ कतिखेर जोडिन्छ भने म प्रदेशको नाउँ यस्तो राख्छु, किराँत अथवा लिम्बू प्रदेश राख्छु भन्ने। अर्को त्यो निरपेक्ष नाउँ नराख, अर्को कुनै नाउँ नराख, जात पहिचानको राख भन्ने पहिचान चाहिँ राजनीतिसँग जोडियो होइन त। त्यसो हुँदाखेरि त्यो माग चाहिँ नै पहिचानको एउटा बडो चल्तीमा आएको, छलफलमा आएको विषय हो। र पहिचान खोज्नेहरूले जहिले पनि गर्छन् त्यस्तो, कि भूमिसँग जोडेको हुन्छ कि चाहिँ चलनसँग जोडेको हुन्छ, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक माग हो। त्यो विषयमा चाहिँ त देशमा राजनीति गर्नेहरू, छलफल गर्नेहरूले बसेर मिलाउन सकिने सजिलो विषय हो। तिमीले माग्यो, म चाहिँ हुँदै हुँदैन भन्छु भन्यो भने त मिलेन नि त।
यो पहिचान भन्ने शब्दलाई चाहिँ अलिक साँघुरो बुझिएको हो कि बुझाउन नसकेको हो कि के हो? कि पहिचान भनेको त जातिसँग, जातको मात्रै कुरा हो कि? तर अब यहाँले भनिहाल्नुभयो होइन, तर जोडिन्छ क्या त्यसरी?
पहिचान भनेर अब हेर्नु समस्या, बैरागी कान्दाईले अस्ति मलाई के भन्नुभयो भने, भाइ लिम्बूहरूको सङ्ख्या त धेरै पो घटेछ हौ, कति त ब्रिटेनमै बस्न थालेछन्, कति बाहिर बस्न थाले, कोही कहाँ कहाँ। यसो हेर्दाखेरि त निर्वासनको हिसाबले पनि लिम्बूहरू धेरै जान थालेछन्, लिम्बूहरूको सङ्ख्या त धेरै घटेछ हौ भाइ भन्नु। मलाई किन भन्नुभयो भनेदेखि म लिम्बूको मान्छे हो, लिम्बू संस्कृतिसँग नजिक भएकोले भन्नुभएको। म पनि झसङ्ग लाग्यो, ए यस्तो पनि हुँदो रहेछ। उहाँले चाहिँ त्यो हिसाब किताब राख्नुभयो, लिम्बूहरू त घट्दै पो गए हो भाइ भनेर भन्नुभयो क्या। पहिचानको कुरा गर्दा गर्दै एउटा अर्को चिन्ता त्यो पनि देखेँ, सङ्ख्या घट्दैछ भनेपछि
घट्दै गयो, सबै बस्न पाइहाल्यो त बाहिरै हो।
अनि त्यस्तो भन्नुभयो बैरागी कान्दाईले, मैले नसोचेको कुरा। अब जो छ त्यहाँ, जो बसेको छ त्यो मान्छे राजनीतिमा लागेको छ, उच्च छ, उसले पहिचानको कुरा निकाल्यो त त्यो हेर्नु पऱ्यो नि त, के बिग्रियो त्यसले? बिग्रेन नि त। तिमीले भनेको के हो त? ठाउँको नाम राख्नु पहिचान भनेको हो, समानताको लागि पहिचान भनेको हो, अथवा त्यो भाषामा केटाकेटीलाई पढाउँ भन्नलाई पहिचान भने हो? त्यो त सबै ठिक छ त। एउटा त्यो मातृभाषामा शिक्षा भन्ने कार्यक्रम थियो निकै अगाडि, लिम्बू चाहिँ स्कुलमा भाषा पढाउने भन्ने एउटा विषय थियो, त्यसको म पनि सदस्य थिएँ। अनि त्यहाँ हाम्रो छलफल के भयो त भन्दाखेरि अब कहाँको चाहिँ लिम्बूलाई बनाउने त? छत्थरे आफ्नै छ, फेदापे आफ्नै छ, पान्थरे आफ्नै छ। गर्दाखेरि लिम्बूका भेद तिन किसिमको डायलेक्टमा देखियो, फेदापे भयो, छथरे भयो र पान्थरे भयो।
छतरे पान्थरे।
अब कुन चाहिँ भाषालाई चाहिँ मानक बनाएर पाठ्यपुस्तक लेखेर केटाकेटीलाई स्कुलमा पढाउने त भन्ने निकै बहसको विषय हो। पछि त म अब टाढा बसेको, त्यसमा सदस्य रहन पाइनँ। के गर्नुभयो पछि त त्यतिखेरको सर्वेले के देखायो त भन्दाखेरि सबैभन्दा पान्थरे लगभग सबैले अलिअलि बुझ्ने देखियो। अनि पान्थरेलाई नै पाठ्यपुस्तकको भाषा बनाउने भन्ने अन्डरस्ट्यान्डिङ भएको थियो, हेर्नुहोस् है। अनि त्यो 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 चाहिँ सायद अन्डरस्ट्यान्डिङ अहिले पनि होला। तर त्यस पछाडि मातृभाषामा शिक्षा गर्नेहरूले कस्ता टेक्स्ट बुक निकाले, स्कुलमा के के गरे, मलाई केही थाहा छैन, किनभने मेरो लाइफ अन्तै भयो, मैले त्यता पहिला सुरुको कुरा हो,
यो कतै कतै गरिराखेको हुन्छ, कतै कतै।
कतै गरिराखेको। अनि अस्ति एउटा यहाँ यो लिङ्ग्विस्टिक सोसाइटीको कन्फरेन्स थियो, एकाडेमीमा भेन्यू राखेको थियो, त्यसमा गएको थिएँ। एउटा सेसनमा मलाई चेयर गर्न पनि भनेको थिएँ, गएको थिएँ। त्यसमा एकजना भाइको अलि हतार हतार थियो, अनि लिम्बू, उनले एउटा सर्वे गरेको रहेछन् स्कुल जाने लिम्बू केटाकेटीहरूको भाषाको विषयमा। अनि त्यो केटाकेटीको सर्वे यसो हेर्दाखेरि त छैन त हौ, लिम्बू जान्दै जान्दैन त। तिनले त्यस्तो रिपोर्टले देखाएको थियो कि के के कारणले किन जान्दैन त्यो बच्चाले लिम्बूसँग किन परिचित छैन त। त्यो भाइको नाउँ बिर्सेँ, तिनले रिपोर्ट दिएका थिए त्यहाँ, त्यो रिपोर्टको निचोड दिएका थिए।
त्यो घरमा पनि माहौल भएन, स्कुलमा पढ्ने त छँदै छैन।
अनि त्यहाँदेखि नगर भन्ने, इन्करेज नगर्ने छँदै छैन। त्यो यति चाहिँ नि उसको चित्र प्रस्तुत गरेका थिए त्यहाँ तिनले। गर्दाखेरि विशेषताहरू धेरै छन् क्या। बाबुआमाले घरैमा गर्दिनँ, लिम्बू बोल्नै दिएनन्, त्यसमा हुनै दिएनन्, अथवा अरूले त दिने कुरै भएन, नेपाली भाषीहरूले त चाखै भएन।
भएन।
गर्दाखेरि त्यो बच्चा के गर्छ त भन्दा बाबुआमाले पनि त्यसमा जाँगर हराए।
हरायो।
गर्दाखेरि यस्तो अवस्था छ भन्ने एउटा रिपोर्ट दिएको थियो कि तिनले। अनि बैरागी कामदाईले भनेको यसो सम्झिन्छु कि त्यसो हुँदाखेरि त्यस कारण मेरो भनेको मतलब सार के हो भने समस्याहरू भाषिक छन्, मनोवैज्ञानिक छन्, साहित्यिक होलान्, राजनीतिकसँग जोडिएका होलान्, यी सबैको समाधान छ।
त्यो छ, समस्या छ।
तर ठिक्क स्टेक होल्डर हुन्छ नि अङ्ग्रेजीमा, त्यस्ता मान्छेहरू बसेर निकाल्नु पऱ्यो नि त। विकराल त होइन नि यो, अप्ठ्यारो हुँदै नहुने त होइन नि यो, त अति स्वाभाविक र गतिशील विषय हो नि पहिचान त हो।
हजुर।
त्यो चाहिँ गर्नेमा जाँगर देखिएन। त्यो हो। म एउटा जना लेखक कवि मान्छे, अङ्ग्रेजी पढाएर खाने मान्छेले, साहित्यकार मान्छे, नेपाली साहित्यकार मान्छे, अङ्ग्रेजीमा पनि लेख्छु, त्यस्तो मान्छेले जान्ने बुझ्ने यति हो नानी मैले त।
सर, अब यो प्रदेशको सवालमा अब जस्तो अहिलेको त कोशी प्रदेश भयो होइन, अब तर यसमा
त्यो त मैले अघि नै त्यो विषय अघि नै भनिसकेँ, म त्यस विषयमा दोहोऱ्याउँदैन।
होइन, जस्तो मैले भन्न खोजेको जस्तै पहिचानको आधारमा नाम मागेको भनेर भन्नुहुन्छ होइन उहाँहरूले, जस्तै अब लिम्बुवान किराँत के के भन्नुहुन्छ। अब अहिले त कोशी भएको छ, तर यहाँनिर मैले चाहिँ धेरै चाहिँ के देख्छु भने ए लिम्बुवान माग्ने भए त त्यहाँ पनि त अर्को जाति छ नि, त्यो जातिको पनि त हुनु पऱ्यो नि त, कतिवटा जाति बस्छ त त्यहाँनिर, त्यो चाहिँ सबै जातिको नाम दिएर सकिन्छ भन्ने सवाल छ नि यो सर। यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो?
मैले अघि नै यसको पनि उत्तर गरिसकेँ।
अलिकति।
बस्नुहोस् न तपाईँहरू सबै, जो जो स्टेक होल्डर भने नि मैले अघि अङ्ग्रेजीमा, तपाईँहरू सबै बस्नुहोस् न, छलफल गर्नुहोस् न।
हजुर हजुर।
त्यही त अघि भने जस्तै, अब जस्तै एउटा प्रदेशमा कति कति जातिका मान्छे बसेका होलान्, एउटा जातिको ल मलाई चाहिँ लिम्बुवान मनपर्छ, ल मेरो अब नस्टाल्जियाको अनेकौँ कारणले मलाई मनपर्छ, त्यो राख्दाखेरि भोलि अर्को त्यहाँ बस्नेले के भन्छ, यो त झगडा, अनन्त झगडा गरिरहने भन्दा तपाईँहरू राजनीति गर्नुहुन्छ, बस्नुहुन्छ, मिल्ने नाम राख्नुहोस् न त, सबैलाई मिल्ने कुनै टर्मिनोलोजी होला नि त। हो, यसमा चाहिँ काम भएको छैन। मेरो उत्तर त्यति हो। अघि अरू सबै बाँकी अघि भनिसकेँ।
छलफल गर्नु पर्यो। छलफलमा बस्नु पर्यो, छलफल भएन यसको विषयमा।
यसको विषयमा चाहिँ मैले अघि नै पनि भने, यो पनि यति हो। योभन्दा अरू राजनीति गर्नेले जान्लान्, राजनीति पनि गर्दिनँ।
तपाईँको दृष्टिकोण चाहिँ त्यो हो।
अघि धेरै भने नि मैले व्याख्या गरेँ नि त।
हजुर।
अब जस्तै उहाँ चाहिँ हजुरको के अरे विद्यार्थी अघि पनि सुरुमा
अब उहाँहरूको विषयमा पनि खास कुरा गर्न मन छैन मलाई, किनभने उहाँहरूको यो त राजनीतिमा जान्छ, म राजनीति जान्दिनँ। अनि उहाँहरू धेरै हुनुहुन्छ यस्तो मेरो विद्यार्थीहरू, उहाँहरूको विषयमा गर्न थाल्यो भने त यो मेरो आयुले पुग्दैन, म कति पो छ र।
विद्यार्थीहरू।
त्यसै कारणले उहाँहरूको विषयमा चाखै छैन मलाई।
सर अब जस्तै अहिले अब यो गणतन्त्रको पनि होइन विरोध पनि हुन्छ नि त, अब उहाँहरूलाई नै मानिन्छ गणतन्त्र ल्याउने व्यक्तिहरू होइन। अब यो अहिलेको समस्या चाहिँ के देख्नुहुन्छ, जस्तै गणतन्त्र, राज संस्था, राजतन्त्र भन्ने विषयहरूको चाहिँ?
अब यो मैले देखेको धेरै लामो यसमा जान्दिनँ।
हजुर,
मैले जानेको चाहिँ नेपालको अहिलेको संविधान राम्रो छ,
राम्रो छ।
यसलाई रक्षा गर्नु, धेरै यसमा जटिलता नल्याउँ, यसैबाट काम चलाउँ। नेपाल डेमोक्रेटिक रिपब्लिकन कन्स्टिट्युसन, यसैबाट काम चलाउँ। सबैले यथार्थवादी हुनु पर्यो। कहाँ पुग्यौँ, के गर्दा चाहिँ हामी पछाडि फर्किए जस्तो देखिन्छौँ, त्यो नगरौँ, होइन। त्यसै कारणले म चाहिँ प्रजातन्त्रको समर्थक हो, जहिले पनि मान्छेको अधिकारको समर्थक, अनि मान्छेहरूको ले जे निर्णय गर्छन् त्यसको समर्थक, कोही व्यक्तिको समर्थक होइन।
हजुर, होइन।
त्यसो भएको हुनाले त्यतापट्टि अहिले नेपालको संविधान राजनीतिक व्यवस्था राम्रो छ। भारतको एक दुईजना पत्रकारले त भन्छन् अहिले स्वतन्त्रताको निम्ति बोल्ने, लेख्ने, छलफल गर्ने वातावरण नेपालमा जति अरू ठाउँ राम्रो छैन भनेको छ, त्यस्तो राम्रो छ। त्यसलाई सदुपयोग गरौँ। प्रजातन्त्रमा त जे पनि गर्न सकिन्छ, गर्न त बहस ल्याउन सकिन्छ, तर सोचौँ कुन चाहिँ चिज भोलिको लागि काम लाग्छ, कुन चाहिँ चिज आजको हो, कुन चिज चाहिँ अब आउन सक्दैन, यो सबै सोचौँ। म एउटा कवि मान्छे, अघि पनि भने नि सङ्कट पर्दछ मान्छेलाई, सिद्धिचरण श्रेष्ठको कवि,
हजुर,
यस्तै बुझौँ। सङ्कट गोली लाग्दछ बापुलाई, अरूलाई के हुन्छ, सरल ढङ्गले लेख्नुहुन्थ्यो उहाँले। त्यसकारण त्यतापट्टि सबैले सोचुन्, जो जो मेरा विद्यार्थी छन् अथवा छैनन्, होइन। विद्यार्थी भए पनि त मैले त राजनीतिशास्त्र पढाइनँ, मैले त कवितै पढाएँ, नाटक पढाएँ, सेक्सपियर पढाएँ होला, होइन, तैपनि पढाएँ। त्यसकारण सबैलाई बुद्धि आओस् र हाम्रो साह्रै राम्रो व्यवस्थामा छौँ हामी, ल्याएको छौँ भन्ने बोध होस् र यसको रक्षा गर्नुहोस्।
छौँ।
यस्तै हो नानी मेरो त लु।
तर यता राज संस्था खोज्नको लागि माहौलै अब
होइन, अब यता राजनीतितिर म अब बहस गर्दिनँ।
त्यो चाहिँ किन समस्या देखियो भन्ने कुरा।
यो विषयतिर म भनिसकेँ मैले अघि नै, होइन। यतापट्टि जाँदाखेरि मेरो एक त अध्ययन पुग्दैन, अघि नै भनिसकेँ नि मैले, यस्तो राम्रो व्यवस्था छ, पछाडि जाने काम नगरौँ, बेस्ट सिस्टम छ, यसलाई उपयोग गरौँ।
हजुर हजुर, हो, राम्रो व्यवस्था छ। सर अब यहाँको के छ सपना, के छ ठुलो सपना, अब के पाल्नु भएको छ?
सपनाहरू देख्नुसम्म देखियो हो, सपना देख्दैछु, अहिले पनि सपना देख्छु म। सपना भनेको सिगमन्ड फ्राइडले के भन्छन् भने सपना हेर्दाखेरि त केटाकेटीमा पो पुगिन्छ अरे। अहिले म धेरै जसो मेरो सपना मेरो आमाले मलाई हुर्काउनु भएको बेलामा पो जान्छ त हो मेरो सपना, धेरै बचपनमा जान्छ, जसको पनि त्यही हो अरे।
ए
त्यस कारण मेरो सपना चाहिँ अखण्डित, सिङ्गो, कवितामय, राम्रो, जीवनमुखी छ। त्यस्तै देख्छु सपना। अबको सपना पनि मेरो कस्तो लाग्छ भने मान्छेहरूमा खण्डित भएर घृणा नहोस्, होइन, त्यस्तो वातावरणमा मानिसहरू एकअर्कामा सम्बन्ध बढाउन्, राखुन्, अनि एकअर्कालाई नामेट गर्नेपट्टि नलागुन्, हिंसाको सोच नगरून्, अनि हुँदैन भने हिजोको थोत्रिएका कुराहरू ल्याउँछु है अब म भन्ने नसोच्नु, अगाडि जाने विचार होस्। त्यो चाहिँ देख्न चाहन्छु म जहिले पनि। लेख्दा पनि त्यही लेख्छु। मेरो विद्यार्थीहरूलाई यसो गर्दा उनीहरूले थेसिस लेख्दा होस् कि पढाउँदा होस् कि अथवा मसँग व्यक्तिगत कुरा गर्न आउँदा होस् कि, यिनै कुराहरूमा मेरो सधैँ जोड हुन्छ। मेरो सपना त्यही हो।
मेरो इच्छा पनि त्यही हो, अगाडि
अखण्डित सिङ्गो नेपाल होइन, सबैमा वैमनस्यता नहोस्,
अगाडि अगाडि जाओस् अनि बाहिर विश्वमा पनि त्यस्तै होस्।
विश्वमा पनि
विश्वमा पनि अहिले चाहिँ यता जाँदाखेरि अब दिन रात कति जान्छ जान्छ, बिजोग छ संसारको पनि। राजनीतिको कुरा गर्न थाल्दाखेरि बिजोग छ, राम्रो होस् सबैलाई।
बिजोग छ। सर अब यो पैसा भनेको चाहिँ के हो रहेछ, अलिकति तपाईँले यसलाई बुझाइदिनु त।
पैसा
पैसा।
पैसा भनेको क्यापिटल हो, कोइन हो, त्यो पैसा भन्दाखेरि क्यापिटलिजम हो। क्यापिटल यो एक्सचेन्जको माध्यम हो, त्यो हो पैसा भने। अनि त्यो पैसाले के गर्छ भन्दाखेरि पछि गएर चाहिँ के गर्छ भने नैतिकतालाई पनि किन्छ, मान्छे त्यसभित्र लुप्त भएर जान्छ, धेरै चिज इमान्दारिता पनि बेच्छ, सबै कुरा बेच्छ। त्यो राम्रो हुँदैन। त्यो धेरै चिज भयो भने, नभए त त्यो माध्यम हो, एक्सचेन्जको एउटा विनिमयको माध्यम हो पैसा। त्यसले नैतिकतालाई पनि असर पार्छ, लोभ जगाउँछ, मान्छे क्राइम गर्छ। अब त्यो त सबै जग्गा जाहेर छ, संसारलाई थाहा छ पैसा के गर्छ भन्ने।
पैसा कति आवश्यक छ त मान्छेको लाइफमा?
लेखनाथले एउटा लेखेका छन् कविता, तवर्गका अन्तिम वर्ण खाली, पढी दुईटा वनभाग्यशाली। कवर्ग क ख ग घ ङ च छ ज झ ङ चवर्ग, कवर्ग तवर्ग, तवर्गको त थ द ध न धन, तवर्गका अन्तिम वर्ण धनका लाई महिमा गर्नु अनि भाग्यशाली बन, धन महिमा भनेर पनि लेखेका छन्। धन त बाफ, धनले धनै जहाँ हुन्छ त्यहाँ महान हुन्छ भन्ने धनका महिमा लेखेका छन्। एक किसिमको धन भएपछि धनै लभ्य बास, लेखनाथकै कुरा छ। धनैबाटै जहाँ पनि पुगिन्छ धनले भन्ने जुन छ त्यो एउटा शास्त्रीय धारणा हो धनको। पुँजीवाद आइसकेपछि धनको अर्कै अर्थ हुन्छ होइन। अनि त्यसलाई प्रयोग गरेर के गर्छु भन्नेका अर्कै धारणा हुन्छन्। ठुला ठुला ऋषि मुनि भनेकाहरूले पनि धनै कमातेर हिँडेका छन् होइन। त्यस कारण धनसँग नैतिकता जोडिन्छ। तपाईँ के गर्न चाहनुहुन्छ धनले त्यतापट्टि
आज सरसँग हामीले एकदमै यो पूर्वकोदेखि लिएर अहिलेसम्म यहाँसम्म अनि धनमा नै सकियो होइन।
धेरै
धन त निडेड कुरा नै हो नि मान्छेको लागि।
होइन। त्यो त्यही त, त्यो त एउटा हो। त्यो त्यस्तो धेरै कुराहरू दिनुहुन्छ। अहिले हाम्रोमा चाहिँ कसले कति पैसा कमाए, कति बैमान गरे, कति लुकाएका छन्, कति केबाट लुकाएर ल्याए, यस्तै यस्तै आएका छन्। अब खालि मेरो भनाइ के भने त्यो धनले गर्दाखेरि आफूसँग भएको उपलब्धिहरू नबेच्नुहोस्, नगुमाउनुहोस्। धेरै उपलब्धि पाएको छ अहिले नेपालमा हामीले। प्रजातन्त्र छ, हाम्रो मानिसको मुक्तिको कुरा छ, यहाँ चाहिँ डिक्टेटरसिप छैन, हत्या हिंसा गर्नेहरू कोही एजेन्ट अर्डर दिने छैन। अहिले मानिसको प्रिफर्ड छ, इलेक्सन हुन्छ, मान्छेको फरक मत छन् तर इन्टरेक्सन हुन्छ। यस्तो अवस्थामा त्यो धन ल्याएर, धनको कुरा ल्याएर नबिगार्नुहोस्, तपाईँ सबैको विनाश हुन्छ त्यसले भन्ने मेरो यति हो सन्देश।
ल हुन्छ, धन्यवाद सर, आइदिनु भयो, मिठो मिठो कुरा गरिदिनु भयो।
धन्यवाद, खुसी लाग्यो नानी।
ल हस्, नगेन।
ल भाग्य।